आजको क्लासमा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि सबभन्दा फर्स्टमा हेर्नु त कुपन हैन। अब मेरो त तपाईँको सबभन्दा धेरै भनेको कुपन राजु सेन्से भन्ने बित्तिकै कुपन भन्ने सम्झिन्छन् सबैजनाले। मलाई त्यो जुन हाम्रो सबभन्दा मेन फर्स्ट युट्युबमा सबभन्दा फर्स्ट हालेको भिडियो कुपनको थियो, अब त्यही भिडियोबाट कति धेरै साथी आउनुभयो। तपाईँको त कुपनबाट नै अलिकति ऊ छ भन्नुभयो साथीहरूले होइन। अब त्यहाँ अरू अरू पनि हालेको छु हाल्न चाहिँ, तैपनि सबभन्दा मेन भनेको चाहिँ कुपन बुझ्ने भनेको चाहिँ हाम्रो मेरो भिडियो त्यो भिडियोबाट बुझ्नु भएको छ भन्नुहुन्छ क्या साथीहरू धेरै जसोले। त्यही भएर चाहिँ आज पनि अब त्यसमा चाहिँ जुन युट्युबमा गराएको छैन त्यो बाहेकको कुपनहरू चाहिँ आज गराइदिन्छु क्या। आज चाहिँ त्यो युट्युबमा अहिलेसम्म सायद हालेको छैन होला, त्यही भएर छानी छानी मैले राखेको थिएँ। अब त्यो बाँकी भएकोलाई चाहिँ आज हाल्छु है, कुनै कुनै मिस भयो भने केही फरक परेन। अब यहाँ सबभन्दा फर्स्टमा हेर्नु त हामीले चाहिँ क्वेसन हेर्नु पऱ्यो। सबभन्दा पहिला फर्स्टमा मेन कुरा भनेको त हामीलाई त तपाईँको चाहिँ के कुरा भन्दा भने सबभन्दा फर्स्टमा तपाईँलाई चाहिँ यो बुझ्नुभन्दा पनि पहिला फर्स्टमा हामीले क्वेसनले के भन्न खोजेको छ, क्वेसनले के मागिरहेछ र के कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। त्यही भएर तपाईँको चाहिँ इजी तरिकाले बुझ्न सकिन्छ। हामीले क्वेसन बुझ्यौँ भने जस्तो खाले कुपन आए पनि, खान्जे नै खान्जे आए पनि होइन, बुझ्दै नबुझ्ने आए पनि मजाले क्वेसन बुझ्यो भने बुझ्न सकिन्छ। त्यही भएर मेन फोकस भनेको हामीले केमा लगाउने त तपाईँको चाहिँ क्वेसनमा लगाउने। ओके, ल हेर्नु त सबभन्दा फर्स्टमा यसलाई ठुलै बनाएर देखाइदिन्छु म। यहाँ हेर्नु त पहिला फर्स्टमा 3 नम्बरको क्वेसनले भनेको छ याकी, यहाँ चाहिँ भनेको छ साकाना तेइसोको नो गोहान ओ मोरिनी सिते भनेको चाहिँ याकी साकाना तेइसोको गोहान ओ मोरिनी सिते होत्तो कोही हो चुमुन सुरु तो इकुरानी नारी मास्का भनेर एउटा क्वेसन सोधेको छ। अनि अर्को क्वेसन सोधेको छ तपाईँलाई चाहिँ मिसो सिरु, यो सिरु भनेको सुप हो क्या, सिरु भन्छ। अहिले पछि म लेखाइदिउँला। यो सिरु तपाईँको चाहिँ सिरु भनेको चाहिँ सुप भन्ने कुरा बुझिन्छ है, सुप भन्ने कुरा बुझिन्छ। अहिले पछि म उ गरिदिउँला होइन। यो सिरु मिसो सिरु भनेको सुप। ओ खावरिनी सिताइ कि नानी चाहिँ यहाँ चाहिँ नान हेर्नु त नानी ओपिनी ताराई देशका भनेको चाहिँ कुन बार जाँदा ठिक हुन्छ भन्ने कुरा गरेको छ, कुन बार जाँदा ठिक हुन्छ। ओके, क्वेसन हाम्रो के छ त दुईटा क्वेसन छ, दुईटा क्वेसनलाई हामीले यहाँ भित्रबाट पढेर चाहिँ के गर्ने भन्दाखेरि छान्ने। अब मैले यसलाई यताउता सारिनँ, क्वेसन पनि देखेको छ अनि यतापट्टिको यो पनि देखेको छ। सबभन्दा पहिला फर्स्टमा यहाँ भनेको छ तपाईँको चाहिँ खारागे तेइसोकु, के हो रे यो खारागे तेइसोकु भनेको चाहिँ तपाईँको चाहिँ यहाँनिर कति भनेको छ त गोयाको हाचिज्यू एन भन्ने कुरा गरेको छ, तपाईँको चाहिँ 580 रुपियाँ भन्ने कुरा छ है। भने अर्को छ याकी साकाना तेइसोकु भन्ने कुरा गरेको छ। याकी साकाना तेइसोकु यहाँ चाहिँ तपाईँको चाहिँ साकाना वा हिखावारी भन्ने कुरा गरेको छ, हिगावारी भन्छ। अब तपाईँको चाहिँ कति त रोप्याकु गोजु एन भन्ने कुरा छ, 650 भन्ने रोप्याकु गोजु एन है। अनि अर्को कुरा छ तपाईँको चाहिँ हानबागु तेइसोकु भन्ने कुरा गरेको छ, हानबर्गर तेइसोकु रे। यो भनेको चाहिँ हानबर्गर तेइसोकु भन्ने कुरा गरेको छ। हानबागु तेइसोकु चाहिँ त्यहाँ चाहिँ गोह्याको हाचिज्यू एन भन्ने कुरा गरेको छ, यसमा पनि 580 भन्ने कुरा छ, यसमा पनि 580 थियो हो। अर्को भनेको छ तपाईँको चाहिँ हेर्नु त याकी साक, यहाँ चाहिँ याकिनिकु रहेछ, अझै याकिनिकु तेइसोकु भन्ने कुरा गरेको छ। के हो रे याकिनिकु तेइसोकु भनेको चाहिँ निकुहरू मासुहरूलाई चाहिँ याकी गरेको सेट हो। यो पनि भनेको छ गोह्याको यहाँ चाहिँ गोजु एन भन्ने कुरा गरेको छ, 550 रुपियाँ भन्ने कुरा गरेको छ हो। भने अब त्यसपछि तपाईँको चाहिँ अब यसमा त यहाँ कति कति रुपियाँ पर्ने भन्ने कुरा त थाहा भयो यो भागभित्रबाट है। यो पिक्चरमा चाहिँ जुन तेजी गरेको छ त्यो भित्रबाट कति कति मूल्य पर्छ, यसको चाहिँ खाकाको कति हो भन्ने कुरा चाहिँ यहीँनिर के गरेको छ दिएको छ। भने अर्को कुरा छ तपाईँको चाहिँ खारे राइसु भन्ने कुरा गरेको छ। खारे राइसको चाहिँ कति रहेछ त हामीले मेन बुझ्ने कुराहरू यिनीहरू बुझेपछि तलको यताको बुझिन्छ है। खारे राइसु हेर्नु त तपाईँको चाहिँ कति भनेको छ त खारे राइसुको पनि तपाईँको चाहिँ योन ह्याकको तपाईँको चाहिँ हाचिजिउ भन्ने कुरा गरेको छ हो। एन। अनि अर्को छ अनि रामेन भन्ने कुरा छ, रामेनको पनि के रहेछ त योन ह्याकको तपाईँको चाहिँ हाचिजिउ भन्ने एन नै रहेछ है तपाईँको चाहिँ। अनि अर्को छ खात्सुदोन भन्ने कुरा गरेको छ। खात्सुदोन भनेको पनि तपाईँको रोप्याकु सान्जिउ है एन भन्ने कुरा भनेको चाहिँ 630 रुपियाँ रहेछ। अर्को छ तपाईँको ओयाको दोन भन्ने कुरा गरेको छ। ओयाको दोन भनेको तपाईँको के रहेछ त गोह्याको हाचिजिउ एन भन्ने कुरा गरेको छ, 580 रुपियाँ। ओके, अनि अर्को छ उदोन छ। उदोनलाई तपाईँको चाहिँ उदोनलाई चाहिँ कति भनेको छ त उदोनलाई चाहिँ योन्याको गोजु एन भन्ने कुरा गरेको छ भने सोबा पनि छ, सोबालाई चाहिँ तपाईँको चाहिँ अब योन्याको गोजुएन भन्ने कुरा छ। यहाँसम्म पनि कति रुपियाँ कसलाई कति कति पर्छ भन्ने कुरा थाहा भयो भने अलिकति ठुलो बनाइदिएँ मैले यहाँ। यो चाहिँ तपाईँको चाहिँ यो जुन कुपन छ नि, यो कुपनको साइडमा सानो बक्स छ एउटा, यो बक्समा के लेखेको छ भन्ने कुरा मैले यहाँ ठुलो बनाएर देखेँ। यहाँनिर सबभन्दा फर्स्टमा के भनेको छ हेर्नु त, तेइसोकु भन्ने कुरा गरेको छ। तेइसोकु, तेइसोकु भनेको चाहिँ है सेट भन्छ क्या, सेट, खानाको सेट भन्ने कुरा, सेटलाई चाहिँ तेइसोकु भन्छ क्या, खानाको सेट है। तेइसोकु निवा गोहान्तो मिसो सिरु भनेको चाहिँ सिरु, यो चाहिँ धेरै बुझ्नुपर्ने कुरा चाहिँ सिरु भनेको सुप भन्ने कुरा है। गा चुकी मास भनेको चाहिँ खानामा त्यो सेटमा चाहिँ खाना र मिसो सिरु सुप चाहिँ के हुन्छ त, चुकी हुन्छ भन्ने कुरा, एट्याच हुन्छ भन्ने कुरा गरेको छ। अब यदि एट्याच भयो भने त्यसमा चाहिँ इन्क्लुड गर्यो भने चाहिँ कति त्यो तिर्नुपर्छ, कति थप्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। अब गोहान ओमरी भनेको चाहिँ खानालाई चाहिँ ओमरी गरेर लियो भने चाहिँ तपाईँको चाहिँ कति त यहाँ चाहिँ प्लस कति भनेको छ, गोजुएन भन्ने कुरा गरेको छ, 50 रुपियाँ चाहिँ के गर्नु पर्यो त, थप्नु पर्यो भन्ने कुरा छ। यदि खाना तपाईँको चाहिँ एउटा बोटुकोमा खाना तपाईँले यो भरि लिनुभयो भने, अब यो जस्तै मानौ यो बोटुको छ, यो एउटा मानौ यो बटुको भयो हो, यो बटुकोमा चाहिँ तपाईँले यो खाना चाहिँ यहाँ भरि छ, यो जस्तै यहाँसम्म छ भने यसलाई चाहिँ यो चाहिँ तपाईँको यो भरि छ भने यसलाई चाहिँ फुचु भन्छ है। अनि यो जस्तै तपाईँले चाहिँ यसरी माथिसम्म टक्क लाएर होइन भरि लिनुभयो भने चाहिँ यसलाई ओमरी भन्छ हो। ओमरी लिनुभयो भने चाहिँ तपाईँको चाहिँ 50 रुपियाँ एड्रेस गर्नुपर्छ, इन्क्लुड गर्नुपर्छ भन्ने कुरा छ भने यदि तपाईँको चाहिँ यो खाना चाहिँ तपाईँको चाहिँ यति मात्रै छ है, निम्ठो छ भने तपाईँले चाहिँ इन्क्लुड गर्नु पर्दैन भन्ने कुरा बुझ्नु पर्यो। अर्को कुरा छ यहाँ हेर्नु त, यहाँ भनेको छ मिसो सिरु, जुन अहिले यहाँ भने मिसो सिरु ओखावारी नि जिउ भन्ने कुरा गरेको छ। यो ओखावारी भनेको चेन्ज भन्ने कुरा हुँदैन कि है, चेन्ज भन्ने हुँदैन है, चेन्ज होइन कि थप्ने भन्ने कुरा बुझिन्छ। के भन्ने, थप्ने भन्ने कुरा है, थपी थपी खाने भन्छ नि हो, भनेको चाहिँ थपी थपी, चेन्ज होइन कि तपाईँको चाहिँ थपी थपी खान चाहेको खण्डमा भनेको क्या, भनेको चाहिँ फ्रिली रूपमा चाहिँ अब तपाईँले चाहिँ सक्नुहुन्छ भन्ने कुरा गरेको छ। यदि सुप चाहिँ तपाईँले चाहिँ के त थपी थपी खान सक्नुहुन्छ फ्रिली। अनि त्यहाँ चाहिँ के भनेको छ, हेइजिचु नोमी भन्ने कुरा गरेको छ, ओन्ली हेइजिचु भन्ने कुरा। यो चाहिँ के हो त, हेइजिचु, हेइजिचु भनेको चाहिँ तपाईँको चाहिँ सोमबारदेखिबाट होइन, सोमबारबाट चाहिँ शुक्रबार है, शुक्रबारसम्मको समयलाई चाहिँ हेइजिचु भन्छ नि, थाहा छ सबैजनालाई थाहा छ यो पनि है। भनेको चाहिँ अब तपाईँलाई चाहिँ अलिकति यसमा चाहिँ भित्रै भित्रै गएर तपाईँको खान्जीहरू हरेक कुरा भन्ने भएर सबैलाई लेखाउँदै भनिदिन्छु, मजाले बुझ्नुहुन्छ, ध्यान दिएर हेर्नु है सबैजनाले। ल यहाँ त ओखावारी जिउ हेइजिचु नोमी भनेको चाहिँ थपी थपी खान चाहनुभयो भने तपाईँको चाहिँ हेइजिचु नोमी भन्ने कुरा गरेको छ है। भने अर्को तपाईँको चाहिँ ओन्ली तपाईँले चाहिँ शनिबार र आइतबार बाहेक अरू दिन चाहिँ थपी थपी खान पाउनुहुन्छ भनेको। अर्को भनेको छ स्योकुगो नो, यहाँ चाहिँ ओ नोमी मोनो भनेको चाहिँ खानापछि खाइने पिउने कुराहरू है, खानापछि पिउने कुराहरूलाई चाहिँ कति त ह्याकु तपाईँको गोजुएन भन्ने कुरा गरेको छ। तपाईँले चाहिँ 150 रुपियाँ चाहिँ के गर्नुपर्छ त, तपाईँले चाहिँ थप्नुपर्छ है, प्लस गर्नुपर्छ भन्ने कुरा छ यदि तपाईँले चाहिँ खानापछि केही पिउने कुरा लिनुभयो भने। अनि अर्को भनेको छ कोही अनि कौच्या अनि होत्तो अनि आइसो भन्ने कुरा छ। भनेको चाहिँ तपाईँले चाहिँ कफी अथवा कौच्या कालो चिया चाहिँ चिसोमा तातोमा लिनुभयो अथवा चिसोमा लिनुभयो भने पनि तपाईँले चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ जुन 150 छ नि हो, यो 150 लिनुपर्छ भनेको यही भित्रको कुरा क्या। भनेको चाहिँ कफी लिए पनि कौच्या लिए पनि चिसोमा लिए पनि तातोमा लिए पनि जे गरे पनि तपाईँले 150 इन्क्लुड गर्नुपर्छ भनेको छ। यहाँभित्र पढ्नुपर्ने कुराहरू यति हो। ओके ल, अब यहाँनिर क्वेसनले यति त भन्नु खोज्यो, अब हामीलाई यति बुझिसकेपछि अब यतापट्टिको सब मजाले गर्न सकिन्छ। यहाँ भनेको छ याकी साकाना तेइसोकु गोहान ओ मरी गर्यो र होतो कोही हो चुमुन सुरुतो भनेको चाहिँ हट कफी चाहिँ तपाईँले अर्डर गर्नुभयो भने कति तिर्नुपर्छ भनेको छ, कति हाराइ गर्नुपर्छ, कति हुन्छ भनेको छ। त्यही भएर हामीले के गर्ने भन्दाखेरि याकी साकाना, यहाँ चाहिँ हेर्नु त साकाना तेइसोकु भनेको त याकी साकाना तेइसोकु कति छ त तपाईँको चाहिँ 650 छ है, 650 प्लस अब तपाईँको चाहिँ यहाँ याकी साकाना तेइसोकुको 650 भयो। अर्को गोहान ओ मोरी लियो भने तपाईँको प्लस 50 गर्नुपर्छ भन्ने कुरा गरेको थियो, 50 गर्नुपर्छ भन्ने कुरा थियो हो। अनि त्यसपछि होतो कोही भनेको यहाँनिर छ, होतो कोही भनेको चाहिँ सोकुगोको नोमिमोनो कुनै पनि कुरा लिनुभयो भने तपाईँले प्लस 150 हो भनेको चाहिँ 150 चाहिँ के गर्नुपर्छ त, 150 चाहिँ इन्क्लुड गर्नुपर्छ भन्ने कुरा थियो। भनेपछि यहाँनिर मानौ 250 भन्ने कुरा मानौ होइन। अब तपाईँको चाहिँ त्यो भएपछि 250 भयो है। भनेपछि 600 अनि 700 800 900, यहाँनिर तपाईँको कति हुने भयो 950, यहाँ 250 भन्दा पनि पहिला 50 अनि त्यसपछि प्लस 150 भनेपछि कति हुने भयो 150 भनेपछि तपाईँको चाहिँ यहाँनिर 200 हुने भयो हो। 200 हुने भएपछि अब तपाईँको चाहिँ 650 प्लस 50 प्लस 150 गर्दाखेरि कति हुन्छ 700 850 हो। हो गुड, 850 भन्ने कुरा भयो। अब यसको एन्सर त आयो हो, आयो। अब त्यसपछि यो त भयो 850 भन्ने कुरा चाहिँ यसको एन्सर रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अर्को भनेको छ मिसो चिरु ओखावारिनी सिताइतो कि नानी ओबिनी तारै देशका भन्ने कुरा गरेछ। यदि सुप चाहिँ थपी थपी खान चाहेको खण्डमा कुन बार जाँदा ठिक हुन्छ भन्ने कुरा गरेछ। एउटा भनेको छ किङयोबी भन्ने कुरा एउटा, अर्को दोयोबी भन्ने कुरा छ, अर्को निचियोबी भन्ने कुरा छ। अब तपाईँहरूलाई त थाहा नै भइगयो अलरेडी नै, मैले अघि नै भनिदिइसकेको छु। जुन हेइजिचु भन्ने कुरा छ त्यो भनेको सोमबारदेखिबाट शुक्रबार समय हो। त्यही भएर तपाईँले चाहिँ शनिबार र आइतबार चाहिँ खान पाउनुहुन्न, त्योभन्दा बाहेकको दिन खान पाउनुहुन्छ भनेपछि ओन्ली किङयोबी भन्ने कुरा बुझ्नु पर्यो। किङयोबीमा चाहिँ हामीले खाना पाइयो भन्ने कुरा बुझ्नु पर्यो। भनेपछि अब यसको पनि एन्सर चाहिँ इचिबान किङयोबी भनेको चाहिँ शुक्रबार हुने भयो, किनकि शुक्रबार अनि सोमबार होइन मङ्गलबार बुधबार बिहिबार त उसले थपी थपी खान पाउँछ भनेको छ। त्यो नपाउने भनेको शनिबार र आइतबार चाहिँ थपी थपी खान पाइँदैन भन्ने कुरा गरेको थियो। त्यही भएर चाहिँ यसको चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ ट्याक्क लाएर माथिको चाहिँ 850 भयो है, 600 अनि 750 तपाईँ 800 ठ्याक्कै 50 भयो, अनि तल गएर किङयोबी भयो भन्ने कुरा। अब यो कुपन आयो भने पनि यसरी मजाले गर्न सकियो है। अब त्यसपछि अर्को तपाईँको चाहिँ यो भएपछि अर्कोमा जाउँ। अर्को त झन् अब यो पनि मैले चाहिँ उसमा चाहिँ राखेको थिइनँ है। अब यहाँनिर हेर्नु त कति सजिलो छ, इजी छ। नयाँ नयाँ साथीहरूका लागि चाहिँ अलिकति तपाईँको चाहिँ ओहो कसरी गर्ने होला त, के हेर्ने होला, कहाँ हेर्ने होला भन्ने कुरा मान्छेहरूले अलिकति दिमागले ध्यान अलिकति मात्रै फोकस गर्यो भने पनि मजाले बुझिन्छ क्या। कुपन भनेको त ट्रिक हो क्या, एउटा ट्रिक ओन्ली गर्ने तरिका है। त्यति भयो भने मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तै यहाँ क्वेसनहरू हाम्रो बानी भनेको पहिला फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि अहिलेदेखिबाट नै क्वेसन हेर्ने बानी गर्नुपर्छ। सुरुमा क्वेसन भने कुपन वा इचुमादे चुखाए मास्का, कति सजिलो क्वेसन हेर्नु त। कुपन चाहिँ कहिलेसम्म युज गर्न सकिन्छ ओन्ली क्वेसन यो छ भने अब तपाईँको यहाँ माथि हेर्नु त निक्कोरी दाइना भन्ने कुरा रहेछ हो। भनेको चाहिँ निक्कोरी दाइना भन्ने ठाउँमा चाहिँ के रहेछ भन्ने कुरा हेर्नु त, निक्कोरी दाइना भन्ने कुरा गरेछ तपाईँको चाहिँ गो इन्स्योकु दाई है, गो इन्स्योकु दाई जिउ पासेन्तो फु भन्ने कुरा गरेछ। भनेको चाहिँ तपाईँले खाना खाएको अनि पिएको महसुल चार्ज है, खानेकुरा जति खानुहुन्छ जति पिउनुहुन्छ त्यसको चाहिँ 10% अफ हुन्छ भनेछ। तर त्यसको पनि के हुन्छ हो भनेको चाहिँ अवधि हुन्छ, कति समय चाहिँ उसले खाएको पिएको कुरा चाहिँ कति समयसम्ममा चाहिँ अब 10% हुने हो, सधैँ हुने हो कि होइन, अब यति गतेसम्म हुने हो कि यति समय एक हप्ताका लागि हुने हो कि एक महिनाका लागि हुने हो कि, त्यहाँनिर निश्चित समय के दिएको हुन्छ। यहाँ पनि भनेको छ हेर्नु त, यो कुपन छ, यो एउटा कुपन हो, यो रेस्टुरेन्टको निक्कोरी दाइना भन्ने रेस्टुरेन्टको चाहिँ तपाईँको चाहिँ एउटा मानव कुपन छ। अब यहाँनिर भनेको छ खाइ केही तोकी भन्ने कुरा गरेको छ। खाइ केही भनेको चाहिँ जस्तै तपाईँको चाहिँ हिसाब गर्ने बेलामा भन्ने कुरा, यसलाई म अलिकति खाइ केही है देखिएको छ, देखाएको छैन, म अर्को लाउँछु है, पेन चाहिँ अर्को लाएर गरिदिन्छु। यहाँनिर पेनले अलिकति देखिनँ, तपाईँको चाहिँ ब्ल्याक पेनलाई अलिकति ठुलो बनाएर लेखिदिएँ ल। जस्तै तपाईँको चाहिँ ब्ल्याक पेनले देखिन्छ कि खाइ केही तोकी हो ल, खाइ केही तोकी भन्ने कुरा छ। यो कस्तो अर्को खाले आयो है, यसमा कुन चाहिँ अर्को मैले कुन चाहिँ लेख्थेँ भने योभन्दा अगाडि रेटले भन्दा नि यहाँ म अलिकति यस्तो यसले लेख्थेँ कि पहिला चाहिँ, त्यही भएर यसले चाहिँ मजाले देखिन्छ कि है। भनेको चाहिँ जस्तै ल अब चाहिँ देखिन्छ भने त खाइ केही होइन केही तोकी, खाइ केही तोकी भनेको के हो, हिसाब गर्ने बेला भनौँ न हैन, गर्ने बेला हो नि, हो है। के गर्ने बेला रे? हिसाब गर्ने बेलामा भन्ने कुरा छ। खाइके टोकी भनेको चाहिँ हिसाब गर्ने बेलामा भन्ने कुरा छ। अलिकति उसमा देखिरहेको छ, तर मैले भनेको कुरालाई चाहिँ याद गर्नु होला है। अर्को भनेको छ यहाँ हेर्नु त, रान्ची भनेको लन्च, दाइना भनेको डिनर होइन, अनि दिना भन्ने कुरा गरेको छ, दिना भन्ने कुरा होइन, दिना भन्ने कुरा त्यसलाई चाहिँ दिना तो, यहाँ चाहिँ तो म रियो खानौ देश भन्ने कुरा छ। के रे? रियो खानौ देश भनेको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा छ। रियो है, पहिला फर्स्टमा रि अनि यो अनि खानौ भन्छ है, खानौ देश भन्ने कुरा गरेको छ। रियो खानौ देश भनेको प्रयोग गर्न सकिन्छ भन्ने कुरा है, भनेको चाहिँ प्रयोग गर्न सकिनु है, ल प्रयोग गर्न सकिन्छ भन्ने कुरा है। यो पनि यसले नि केही काम देला जस्तो लागेन मलाई हैन। रियो खानौ देश भन्ने कुरा त्यो त हट्दो रहेछ है, यसलाई रेटै बनाएर लेखिदिन्छु ल है। रियो खानौ देश भन्ने कुरा छ है। अनि अर्को छ हेर्नु त, होन्केन भन्छ है। होन्केन वा इचिगुरुपु इखाइ खागिरी युको देश भन्ने कुरा गरेको छ है। भनेको चाहिँ यो कुपन चाहिँ एक पटकमा एउटा ग्रुपले चाहिँ एक पटक मात्रै के गर्न सकिन्छ त, प्रयोग गर्न सकिन्छ, युज गर्न सकिन्छ भनेको छ। तिनवटा पोइन्ट पहिला फर्स्टमा भन्यो उसले चाहिँ हिसाब गर्ने बेलामा देखाउनुहोस् भन्यो हो, मिसेते कुदासाई रे लन्च डिनर दुइटैमा युज गर्न सकिन्छ भन्यो। यो ग्रुप चाहिँ एउटा यो कुपन चाहिँ यो जुन कुपन छ यो कुपन चाहिँ एउटा ग्रुपमा चाहिँ एक पटक मात्रै प्रयोग गर्न सकिन्छ भन्ने कुरा गरेको छ। अर्को भनेको छ तानो अथवा होखानो साबिसु कुपन त है। यहाँ चाहिँ के भनेको छ भने त कोयो वा देखिमासेन भन्ने कुरा गरेको छ। यो भन्दा तपाईँको चाहिँ अरू हो, अरू सर्भिसहरूमा यो कुपन चाहिँ के गरिँदैन त, प्रयोग गरिँदैन भन्ने कुरा गरेको छ। यहाँसम्म बुझ्यो हामीले, तिनवटै बुझ्यौँ। अर्को भनेको छ युको किगेन भन्ने कुरा छ। यो खान्जी के हो रे, युको है, युको किगेन भन्ने कुरा छ, कि अनि गेन भन्ने कुरा है। गेन भन्ने कुरा भनेको चाहिँ तपाईँले चाहिँ युज गर्ने समय भन्ने कुरा, युज गर्न कति कहिलेसम्म युज गर्ने हो त्यो समयलाई चाहिँ युको किगेन भन्छ। भनेको चाहिँ अब जस्तै तपाईँले युज गर्ने समय भन्ने कुरा चाहिँ कहिलेसम्म रहेछ भन्दाखेरि अब डट निसे डट नेन हेर्नु त जिउ इची गाछु तपाईँको चाहिँ चुइता चिकाएर सान्ज्यू इची निची भन्ने कुरा गरेको छ। तपाईँ सान्ज्यू निची भनौँ न होइन, इची 31 होइन 30 गते रहेछ। यहाँनिर भनेको छ सान्ज्यू निची भन्ने कुरा है। भनेको चुइता चिकाएर तपाईँको चाहिँ कहिलेको त 11को महिना जिउ इची गाछुबाट चाहिँ तपाईँको चाहिँ गाछुको चाहिँ 1 देखिबाट 30 गतेसम्म युज गर्न सक्नुहुन्छ। युको किगेन भनेको चाहिँ यो 30 गते भन्ने कुरा बुझिन्छ। लास्ट तपाईँले चाहिँ कहिलेसम्म युज गर्न सक्नुहुन्छ त्यो समय अवधिलाई चाहिँ युको किगेन भन्छ है। यो पनि बुझ्यो भने अब यसभित्र नि हामीले त कहिले के गर्न सकिन्छ, के के रहेछ भन्ने कुरा नि बुझ्यो भने यो कुपन चाहिँ कहिलेसम्म युज गर्न सकिन्छ भन्ने कुरा आएको थियो है। कहिलेसम्म युज गर्न सकिन्छ भन्दाखेरि यहाँ भनेको छ फर्स्ट इचिबानमा भनेको छ है रान्ची अनि दिना अनि त्यसपछि तोमोनी रियो खानो देश भनेको चाहिँ लन्च डिनर दुइटैमै युज गर्न सकिन्छ। तर क्वेसनले सोध्या त यो कहिले कहिले युज गर्न सोधे होइन नि त होइन, त्यही भएर यो त हामीले एन्सर लगाउन सकिँदैन। होन्के नोइची ग्रुप हेर्नु त इखाइ खागिरी युको देश भन्ने कुरा यो पनि मिल्यो त, यो पनि मिलेन। यसलाई चाहिँ हाम्रो चाहिँ जिउ इची गाछु सान्ज्यू निची मादे भन्ने कुरा मिलाउनु पऱ्यो नि होइन हो, किनकि यो त तपाईँको के भनेको छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ 11को महिना 30 गतेसम्म चाहिँ के गर्न सकिन्छ त युज गर्न सकिन्छ भन्ने कुरा हो नि त होइन। 11को महिना 30 गतेसम्म मात्रै यो के गर्न सकिन्छ त यो युज गर्न सकिन्छ भन्ने कुरा हो नि त यो कुपन। त्यही भएर यसको एन्सर सानमान भयो। कति सजिलो। अब यो पनि कुपन यस्तो वाला कुपन आयो भने कुनै पनि कुरा टेन्सन नलिकन झ्याप्पै गरिदिने होइन, कुनै पनि कुरालाई चाहिँ टेन्सन नलिकन होइन ए यस्तो सजिलो कुपन भन्ने अनि ट्याक्क के क्वेसन सोधेको छ क्वेसन पढ्ने अनि एन्सर लगाएर अर्कोमा जाने। अब सबभन्दा भेरी भेरी इम्पोर्टेन्ट पनि भन्छ यसलाई है। यो चाहिँ तपाईँको एक्जाममा धेरै पटक आएको, साथीहरूले पनि मलाई सेन्से यो त कति पटक आयो आयो हाम्रोमा त त्यो तपाईँको त धेरै पटक भन्नुभयो के साथीहरूले के, योभन्दा अघिल्लोचोटिको भन्दा अघिल्लोचोटि साथीहरूले चाहिँ धेरैभन्दा धेरै मात्रा भनेको। सेन्से तपाईँले जुन ट्रेनवालाको गराउनु भएको थियो नि यो र अनि तपाईँको योभन्दा पछाडिको मैले योभन्दा अगाडि नै बनाएर हालिदिइसकेँ भिडियो, त्यो भिडियोमा त्यो जस्तै यही कुपनवालाको यदि म पढाउँछु होला अथवा पढाएन भने त्यहाँ गएर हेर्नु पनि होला होइन।
यहीवालाको तपाईँको चाहिँ एउटा कुन नम्बरमा कति नम्बरबाट चढ्छ, कुन नम्बरमा गएर कति सिटमा गएर बस्छ भन्नेवाला त्यो एउटा छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, तपाईँलाई आउन सक्छ त्यो चाहिँ, त्यही भएर चाहिँ त्यसमा चाहिँ ध्यान दिने। अब यहाँ पनि कति सजिलो छ क्वेसन हेरौँ। पहिला फर्स्टमा यहाँ भनेको छ जिउइची जी निजिपुन्नी सिप्पाचु भन्ने कुरा गरेको छ। सिप्पाचु भनेको चाहिँ प्रस्थान हुने भन्ने कुरा है। तपाईँको चाहिँ सिप्पाचु सुरु सिनकानसेन भनेको थाहा छ नि, सिनकानसेन भनेको सिनकानसेन है, सिनकानसेन इमा दौनाते इमास्का अरे भनेको चाहिँ जस्तै तपाईँको के भनेको छ भन्दाखेरि 11:20 प्रस्थान हुने सिनकानसेन ट्रेन चाहिँ अहिले के भएको छ भन्ने कुरा है, के भएको छ अरे। अब यहाँ हेर्नु त यसमा त चाहिने भनेको हामीलाई त यो चाहिँ जुन तपाईँको चाहिँ एकीमा चाहिँ जुन होइन तेजी गरेको हुन्छ, माथि चाहिँ तपाईँले देख्नुहुन्छ स्टेसनमा देखिने यो होइन तेजी जस्तै तपाईँले सबैले देख्ने गरेर केजी गरेर राखेको कुरा हुन्छ, त्यो डिस्प्ले हुन्छ, त्यो कुराबाट देखिने कुरा हो यो। सबभन्दा फर्स्टमा भनेको छ तपाईँको चाहिँ हेर्नु तोहोकु भन्ने कुरा छ हो, तोहोकु। अनि त्यसपछि भनेको छ यामागाता आकिदा होइन, तोहोकु यामागाता आकिदा, अनि त्यसपछि होक्काइदो सिनकानसेन भन्ने कुरा गरेको छ, होक्काइदो सिनकानसेन। अनि तल भनेको छ तपाईँको चाहिँ 10:44 चाहिँ यहाँ चाहिँ ट्रेनको नाम तपाईँको चाहिँ अब टाइम भन्नु, सरी टाइम भन्नु यहाँनिर तपाईँको चाहिँ टाइम रहेछ होइन, टाइम भनेको चाहिँ कति बजे जाने, कति बजे प्रस्थान हुने हो। अनि अर्को कुरा भनेको छ ट्रेन भन्ने कुरा छ, ट्रेनको नाम यहाँ चाहिँ, अनि ट्रेन नम्बर तपाईँको चाहिँ कति नम्बर ट्रेन हो भन्ने कुरा यहाँ देखाउँछ है। डेस्टिनेसन तपाईँको चाहिँ युको कहाँ जाने हो तपाईँको चाहिँ होइन, भनेको चाहिँ जाने कहाँ हो त भन्ने कुरा होइन, जाने चाहिँ कहाँ हो त भन्ने कुरा यहाँनिर देखाउँछ हो। अनि अर्को छ नोरिबा भनेको चाहिँ ट्र्याक, तपाईँको चाहिँ कहाँबाट चढ्ने हो, नोरिबा चाहिँ कहाँ हो भन्ने कुरा चाहिँ यो बिचमा यहाँ छ होइन। अनि अर्को छ रिमार्क्स भन्ने कुरा चाहिँ, रिमार्क भनेको चाहिँ यहाँनिर छ। त्यही भएर अब हामीलाई चाहिँ क्वेसनले के सोधेको थियो भन्दाखेरि अब तपाईँको चाहिँ 11:20 भनेर सोधेको थियो हो। 11:20 चाहिँ कुन ट्रेन जाने रहेछ त, हायाबुसा कोमाची भन्ने ट्रेन जाँदो रहेछ है। अनि तपाईँको चाहिँ जिउकु गो भन्ने कुरा गरेको छ, जिउक्यु गो भन्ने कुरा सिन आओ मोरी तपाईँको चाहिँ आकिदा भन्ने ठाउँमा चाहिँ निजुइची बानसेन ओकुरे याको कति भनेको छ त जिपुन भन्ने कुरा गरेको छ। ढिला हुने चाहिँ कति त तपाईँको चाहिँ 10 मिनट ढिला हुन्छ भनेर यहाँनिर रिमार्कमा लेखाएको छ होइन। हो सक्यो। भनेको चाहिँ कहाँ जाने रहेछ, हायाबुसा कोमाची भन्ने यति नम्बरको ट्रेन यो ठाउँमा जाने रहेछ, यति नम्बर टक्कै चाहिँ रोरीबा यति नम्बरको चाहिँ यहाँ चाहिँ यस्तो भएर रहेछ भन्ने कुरा। ढिला भन्ने कुरा कति भने 10 मिनट ढिला भन्ने कुरा छ। यहाँको जिप्पुन ओकुरेरु भन्ने कुरा गरेको ओकुरेतेरु भनेको चाहिँ 10 मिनट ढिला हुन्छ, 21 मिनट ढिला हुन्छ र 19 मिनट ढिला हुन्छ भन्ने कुरा गरेछ। त्यो यहाँ चाहिँ हामीलाई चाहिँ कति त 10 मिनट ढिला हुन्छ भनेपछि सक्यो है। अबाउट कति त जिप्पुन ओकुरेतेरु भन्ने कुरा तपाईँको चाहिँ यसमा हुनु पर्यो होइन। यहाँको जिप्पुन ओकुरेतेरु भन्ने कुरा एन्सर। कति सजिलो, यो पनि इजी छ है। यो वाला नि एकदम सजिलो, जुन चाहिँ सोधेको छ त्यही। सबभन्दा फर्स्ट जाने ट्रेन चाहिँ कुन हो भन्ने आयो भने यहाँ मध्येबाट जुन चाहिँ सबभन्दा फर्स्ट भनेको 10:44 छ। 10:44 भनेपछि कुन ट्रेन जान्छ, हायाबुसा ट्रेन जान्छ है। कहाँ जान्छ, कति नम्बरको भन्दाखेरि 17 नम्बरको होइन तपाईँको। अनि जाने ठाउँ कहाँ हो त भन्दाखेरि सिन हो आओ, तपाईँको चाहिँ सिन आओ मोरी भन्ने ठाउँमा। कति नम्बरको चढ्ने ठाउँ कुन भन्दाखेरि 21 नम्बरको होइन। त पछाडिपट्टि त्यो कुरा त हामीलाई चाहिएन होइन, अब यहाँनिर भनेको छैन केही कुराहरू होइन, अहिले तेजी गरेको छैन। त्यही भएर चाहिँ यसमा चाहिँ मेन कुरा भनेको यो माथिको कुरालाई बुझ्यो भने यो पनि गर्न सकियो है। कति सजिलो छ। यो पनि मैले चाहिँ गराएको थिइनँ जस्तो लाग्छ युट्युब भिडियोका लागि चाहिँ योभन्दा अघिल्लोचोटि। अब हेरौँ गरेको छ कि छैन चाहिँ मलाई थाहा भएन। अर्को छ तपाईँको चाहिँ यहाँ भनेको छ, हेर्नु त यो पनि अलिकति इम्पोर्टेन्ट नै हो। सबभन्दा फर्स्टमा के भनेको छ हेर्नु त, ओसिरासे भन्ने कुरा गरेको छ। ओसिरासे रे, ओसिरासे केही पनि छैन, यो ओसीको खान्जी हो है। ओसिरासे भनेको नोटिस भन्ने कुरा गरेको छ, भनेको चाहिँ नोटिस। अब तपाईँको चाहिँ ओसिरासेमा चाहिँ हेर्नु त, जस्तै तपाईँको के भनेको छ हेर्नु त, ओसिरासे ल हजुरको चाहिँ ओसिरासेमा के भनेको छ भने पहिला फर्स्टमा हामीले क्वेसन हेरौँ। नान्नो ओसिरासे देशका भनेको चाहिँ के को ओसिरासे हो, के को नोटिस हो भन्ने कुरा गरेको छ यो। अनि अर्को कुरा भनेको छ गेन इन भन्छ। गेन इन भनेको कज कारण भन्ने कुरा के, यो के अरे गेन इन भन्ने कुरा छ। गेन इन भनेको कारण है, आउँदैन भने लेख्नु होला कारण। गेन इन भनेको कारण, कारण चाहिँ के हो भन्ने कुरा गरेछ।
अब हामीलाई चाहिँ चाहिने भनेको चाहिँ तपाईँको चाहिँ यो गेनिन भनेको यो खान्छ है। ल यहाँ हेर्नु त के भनेको छ भने तपाईँको चाहिँ उन्तेनी मिवासे च्यु भन्ने कुरा गरेको छ। उन्तेनी मिवासे च्यु भनेको चाहिँ ट्रेनहरू नचलेको समय अवधि भन्ने कुरा हुन्छ। जुन च्यु भनेको चाहिँ नचलेको होइन, भनेको चाहिँ अब जस्तै समय भनौँ न होइन, भनेको चाहिँ उन्तेन मिवासे च्यु भनेको चाहिँ नचलेको भनेको ट्रेनहरू नचलेको जो रहेछ। यहाँ चाहिँ ताइफू भनेको चाहिँ ताइफू भन्नेबाट रहेछ। ताइफू जिउ हाची गो भन्ने कुरा गरेछ। सिक्किनी तोमा नाइ हेर्नु त उन्तेन मिवासे इमास भन्ने कुरा गरेछ है। भनेको चाहिँ तपाईँको चाहिँ अब यो जुन भनौँ न ताइफू चाहिँ अब जिउ हाँचीगो आएको भएको कारणले चाहिँ अहिले चाहिँ ताइफू आएको भएको कारणले चाहिँ तपाईँको चाहिँ के त यो ट्रेनहरू चाहिँ अहिले चलिरहेको छैन भन्ने कुरा गरेको छ। ट्रेन चलिरहेको छैन यति हो बुझ्नु भने कारण के भन्दाखेरि यो भन्ने कुरा बुझ्नु पर्यो, त्यति त हो है। अनि तपाईँको चाहिँ यहाँ भनेको छ हेर्नु त नानी हो यहाँ चाहिँ नानो सिरासे देशका भन्ने कुरामा तपाईँको चाहिँ हेर्नु त नानी हो सिरासे देशका भन्ने कुरा गरेको छ। देन्स्या हो तोमाते इरुकोतो भन्ने कुरा छ, ट्रेनहरू रोकिएको कुरा एउटा। अर्को भनेको छ यहाँ चाहिँ भनेको छ खाइसाचु गा, तपाईँको चाहिँ खाइसाचु भन्छ। खाइसाचु भनेको चाहिँ खाइसाचु भनेको चाहिँ टिकट गेट भन्ने कुरा है। तपाईँको चाहिँ गेट भन्ने कुरा बुझ्नु पर्यो। टिकट गेट चाहिँ बिग्रिएको भन्ने कुरा गरेछ। अनि अर्को कुरा भनेको छ एकी दे जीको गा आत्ताको तोरे, स्टेसनमा यहाँनिर यहाँको कुरालाई त भन्ने हो, स्टेसनमा यहाँनिर दुर्घटना भयो भन्ने कुरा भनेकै छैन होइन। खाइसाचु बिग्रिएको भन्ने कुरा भनेकै छैन होइन। ट्रेनहरू रोकिएको भन्नु पर्यो, उन्तेन मिवासे च्यु भनेकै त्यही ट्रेनहरू रोकिएको भन्ने कुरा होइन त। सक्यो त। खाइसाचु गा कुवारेतिर भनेको बिग्रिनु, कुवारेमा भनेको बिग्रिनु भन्ने कुरा बुझिन्छ है। खाइसाचु गा टिकट गेट चाहिँ बिग्रिनु हो त होइन, त्यो पनि होइन। त्यही भएर त्यसको चाहिँ कुन भयो त तपाईँको चाहिँ हाम्रो चाहिँ अहिलेको लागि देन्सेका तोमारी बास भन्ने कुरा है। अब यसमा चाहिँ अलिकति सानो बनाएर देखाइदिएँ ल। भनेपछि यसमा पनि अब तपाईँको चाहिँ जस्तै यसको एन्सर चाहिँ इचिबान भयो भन्ने कुरा बुझ्नु पर्यो। अनि अर्को कुरा छ तपाईँको चाहिँ यहाँ तल गेनिन वा नान्देशका कारण के हो भन्दाखेरि यहाँ चाहिँ जिको गा आत्ता कारा रे। जिको भन्ने कुरा त हाम्रोमा दिएकै छैन, जिको त ल्याउँदै नल्याउँ होइन। आमेतो खाजेगा चुइकारा भनेको ताइफू भनेको ठुलो पानी हावाहुरी चल्नु त हो नि होइन, हो त्यो भनेको चाहिँ कारण यही हो। देन्छ्याका कुवारेते भन्न नि मिलेन होइन, कुवारे त कारण नै भन्न मिलेन। त्यही भएर चाहिँ यसको एन्सर चाहिँ कुन हुन्छ त, यसको एन्सर तपाईँको चाहिँ निबानको चाहिँ आमेतो खाजेका चुइकारा भन्ने कुरा चाहिँ हुन्छ है। ल यो पनि कति सजिलो है, यो पनि बडा नै आयो भने चाहिँ तपाईँको चाहिँ है मजाले गर्न सकिन्छ है। ल अब तपाईँको यसपछि चाहिँ हेर्नु त अर्को कुपनमा जाउँ। ल अर्को कुपन आयो फेरि अर्को है, लन्च मेन्यु भन्नेवाला कुपन आयो। अब यो कुपन हेरौँ, यहाँ पनि के भनेको छ तपाईँको चाहिँ युसुके सान वा यहाँ चाहिँ बिफुसुतेकी भन्ने कुरा गरेको छ, सेतो है, बिफुसुतेकी सेतो है। अनि त्यसपछि अर्को भनेको छ गुहान चाहिँ के त सुप्पिन भन्ने कुरा गरेको छ। सुप्पिन भनेको आधा भन्ने कुरा क्या, भनेको अघि मैले बोर्डकोमा चाहिँ एउटा भरि एउटा आधा बनाइदिएको थिएँ नि, त्यस्तै यसको चाहिँ आधा भन्ने कुरा सुप्पिन भन्ने कुरा है, अथवा तपाईँको चाहिँ ताप्पिन भन्ने कुराले भन्छ। यसको चाहिँ तपाईँको चाहिँ आधा भन्ने कुरा। आइसु, अब तपाईँको भनेको छ आइसु फुरुसी भन्ने कुरा गरेको छ। आइसु फुरुसी चाहिँ के गरेर त च्युमोन, यो खान्जी थाहा छ नि सबैजनालाई, च्युमोन भन्ने कुरा। च्युमोन भनेको अर्डर गर्नु भन्ने कुरा हुन्छ, अर्डर गरेको है। च्युमोन सीमासिता यी कुरा हाराइमास्का रे, कति तिर्नुपर्छ भन्ने कुरा गरेको छ। अब कति तिर्नुपर्छ भन्ने कुरा त हेर्ने हो, कति सजिलो है। ल अब यसमा नि युसुके सानले चाहिँ बिफुसुतेकी सेतो एउटा लिएको रहेछ, एउटा हामीले यो कुरालाई ध्यान दिनु पर्यो, एउटा यो लियो होइन, एउटा चाहिँ गुहान ताप्पिन लियो होइन, त्यो तपाईँको आधा। अनि अर्को भनेको छ आइसु फुरुसी लियो एउटा है। भने तपाईँको चाहिँ अब जस्तै तपाईँको चाहिँ यति तिनवटा कुरा लियो भने यसले चाहिँ कति रुपियाँ तिर्नुपर्छ भन्ने कुरा छ। अब यही भित्रबाट हेर्ने त हो, पहिला भने बिफु यहाँ चाहिँ सुतेकी भन्ने कुरा हेर्नु पर्यो है। तपाईँको चाहिँ बिफु सुतेकी सेतो भन्ने कुरा छ। बिफु सुतेकी सेतोको चाहिँ अब तपाईँको चाहिँ कति पर्छ भन्ने कुरा छ।
यहाँनिर हेर्ने। अब यसभित्रबाट चाहिँ तपाईँको चाहिँ बिफु सुतेकी सेतो भन्ने कुरा यहाँ तल रहेछ, हेर्नु त यहाँ तल है, यहाँ तल देख्यो नि हो। यहाँनिर कति भनेको छ, म यसलाई जुम गरेर नि देखाउँछु तपाईँहरूलाई। भनेको चाहिँ बिफु सुतेकी भनेको चाहिँ यो मध्येबाट यो बिचमा रहेछ यहाँनिर हेर्नु त, बिफु सुतेकी सेतो भन्ने कुरा छ, कति रहेछ 1400 है, 1400 भन्ने कुरा छ। अनि त्यसपछि अर्को कुरा लिएको छ उसले चाहिँ गुहान ताप्पिन है। अब तपाईँको चाहिँ गोहान ताप्पिन चाहिँ कति लिएको छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ निहा कुएन भन्ने कुरा छ, यो टपमा छ। अब यो पनि देख्नु भएको छैन भने यसलाई पनि म के गरिदिन्छु, जुम गरेर देखाइदिन्छु। हेर्नु त यहाँ माथि हेर्नु त, गोहान ताप्पिनको चाहिँ कति नेहाकु भन्ने कुरा गरेको छ 200 रुपियाँ है। अर्को तपाईँको चाहिँ भनेको छ दुईटा कुरा भयो। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि आइसु फुरुसी भन्ने कुरा गरेको छ। आइसु फुरुसी भनेको चाहिँ अब तपाईँको चाहिँ यहाँ तल छ हेर्नु त है, यहाँ चाहिँ भनेको छ हेर्नु त पुरिन्तो, यहाँ चाहिँ आइसु फुरुसी भन्ने कुरा सँगै रहेछ। पुरिन एउटा चाहिँ आइसु फुरुसी लियो भने चाहिँ तपाईँको चाहिँ गोयाको एन भन्ने कुरा गरेको छ है। भनेको चाहिँ अब तपाईँको चाहिँ यहाँनिर ध्यान दिनुपर्ने कुरा केही पनि छैन। लन्च मेनुमा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको चाहिँ टोटल पैसा फर्स्टमा चाहिँ एउटा 1400 आयो है। ओके, यहाँ ल यसमा किन लेख्न मिलेन, एकछिन है त। यहाँनिर के भनेको छ भने त अब तपाईँको चाहिँ यहाँ यसमा पनि सबभन्दा फर्स्टमा चाहिँ 1400 आयो प्लस अब के गर्नु पर्यो त यो माथिको 200 गर्नु पर्यो होइन, 200 प्लस अनि त्यसपछि अब यहाँ चाहिँ आइसोफ्रिजको 500 भन्ने कुरा गरेको छ। ल 500 1400 15 1600, 1600मा 500 हाल्दा कति हुन्छ 2100। कति सजिलो है। ल अब यसमा पनि हामीले चाहिँ केही पनि गाह्रो रहन्छ होइन, भनेको चाहिँ टोटल हामीले चाहिँ यसमा कुनै पनि कुराहरूलाई यहाँनिर यस्तो छ भन्ने कुरा गरेको छैन काहीँ पनि। त्यही भएर चाहिँ हामीलाई यसमा पनि तपाईँको चाहिँ जुन अरू अरू कुरा लियो भने यहाँ साइडमा तल तल दिएको छ यो यो कुरा है भन्ने कुरा, त्यही भएर त्यसमा ध्यान दिने। अहिले चाहिँ जस्ताको तस्तै तपाईँको चाहिँ कति पर्छ भन्ने कुरा यहीँनिर दिएको भएको भएर ट्याक ट्याक लाउन सक्यो हामीले चाहिँ 2100 एन्सर होइन। कति सजिलो, यो पनि बुझिहाल्यौँ है। यो चाहिँ के गर्ने भन्दा पहिला यहाँको कुरा हेर्ने, कुन कुन कुरा लिएको हेर्ने, त्यही कुरालाई चाहिँ अब त्यहाँनिर अब त्यसले चाहिँ जस्तै तपाईँको चाहिँ लिएको कुरा हेर्ने अनि ट्याक ट्याक कति छ पैसा हेर्ने, जोडिदिने, काहीँ हानगाको अथवा केही कुराहरू दिएछ भने त्यो अनुसार हेर्नु पर्यो। अनि यो पनि अलिकति इम्पोर्टेन्ट नै क्वेसन हो है। ल हेर्नु त यहाँ चाहिँ भनेको छ है, अब तपाईँको चाहिँ सबभन्दा फर्स्टमा भनेको छ यहाँनिर भनेको छ सिन्गु भन्ने कुरा गरेको छ। सिन्गु नादोनो सुते ताई तोकी भन्ने कुरा छ। सिन्गु भनेको डस्ना भन्छ क्या, थाहा छ नि डस्ना भनेको सिरक भन्छ नि, सिरक सिरक है, अनि डस्ना भन्ने कुरा है। ल सिरक डस्नालाई चाहिँ सिन्गु भन्दो रहेछ। सिन्गु भनेको के अरे घरमा युज गर्ने सिरक डस्नालाई चाहिँ सिन्गु भन्छ है। फाल्न चाहेको खण्डमा दोयाते सुतेरारे मास्का कसरी फाल्न सकिन्छ भन्ने कुरा थियो, कसरी फाल्न सकिन्छ भन्ने कुरा सोधेको छ यहाँ। सबभन्दा फर्स्टमा भनेको छ खामी नादो नि चुचुन्दे भनेको चाहिँ पेपर आदि इत्यादिमा चाहिँ पोको पारेर किकेन्तो खाइते सुतेरु रे हो त होइन। अब यहाँ किन होइन भन्ने कुरा मैले किन भनेन भन्दाखेरि अब यो त तपाईँको चाहिँ यो सिरक डस्ना किकेन भन्ने त हुँदै हुँदैन होइन, एउटा कुरा सबैलाई थाहा हुने कुरा हो। अर्को मौसिकम यो किन्यु सुरु कोतो दे यहाँ चाहिँ सुतेरु भन्ने कुरा गरेको छ। भनेको चाहिँ तपाईँले चाहिँ आवेदन दिइसकेपछि चाहिँ फाल्ने भन्ने कुरा छ है। अनि अर्को कुरा भनेको छ नाकामी गा मेरुको नि इरेते सुतेरु भनेको चाहिँ भित्र चाहिँ अब तपाईँको देख्ने होइन सेतो प्लास्टिक भन्ने कुरा छ। अब त्यहाँ चाहिँ के हालेको छ भन्ने कुरा देख्नेवाला त्यो झोला हालेर चाहिँ फाल्ने भन्ने कुरा गरेको छ। अब तपाईँलाई एउटा कुरा ध्यान दिनुपर्ने कुरा भनेको त यहाँनिर छ, जुन कुरा भनेको त यो जुन यो भित्र छ, यो मैले जुन रातोले गोलो लगाएँ यो भित्र चाहिँ के छ त सिन्गु, यहाँनिर हामीले सिरक डस्न देखिरहनु भएको छ यहाँनिर हो, सिरक देखिरहनु भएको छ। त्यही भएर यो भनेको चाहिँ तपाईँको सोधाइ गोमी है, यो चाहिँ तपाईँको 30 सेन्टिमिटरभन्दा लामो कुराहरू पर्यो भने त्यो चाहिँ तपाईँको सोधाइ गोमीभित्र पर्छ भन्ने कुरा लेखेको छ यहाँनिर है। भनेको चाहिँ तपाईँको खादेन कारादेरो भनेको अब खादेन भनेको चाहिँ घरबाट निस्किने जस्तै खागुहरू, अब जस्तै तपाईँको चाहिँ खागुहरू, अनि त्यसपछि अर्को चाहिँ तपाईँको चाहिँ जुन अब यसमा ट्याक्कै राम्रोसँग खान्जी देखाएको छैन हैन, भनेको चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ जस्तै घरबाट निस्किने जस्ता लामा लामा जस्तै यहाँनिर देखाएको जस्तै हैन, ओभनहरू हैन, साइकलहरू, खाटहरू, दराजहरू, अनि त्यसपछि यस्ता कुराहरू सिरकहरू दियो भने चाहिँ यो चाहिँ सोधाई गोमी भन्ने कुरा छ। तपाईँले चाहिँ यहाँ चाहिँ सिनो सोधाई गोमी उके चुके सेन्तामा चाहिँ कल गरेर चाहिँ मेरो चाहिँ यो यो कुराहरू चाहिँ फाल्न पर्ने छ भन्ने कुराहरू चाहिँ किमे गरेर त्यसमा चाहिँ कति पेमेन्ट गर्नुपर्छ, कतिको चाहिँ तपाईँले चाहिँ सिल काट्नुपर्छ, टिकट त्यो काटेर ल्याएर टाँस्नुपर्छ भन्ने कुरा त्यति बेला नै थाहा हुन्छ भन्ने कुरा थियो भने अब हामीलाई सिन्गु भन्ने कुरा थियो। सिन्गु भनेको चाहिँ अब कसरी फाल्ने भन्दाखेरि जहिले पनि हाम्रो चाहिँ के गर्ने भन्दाखेरि यहाँ मौसीकोमी गरेर भन्ने कुरा गरेर चाहिँ यहाँ तल मौसीकोमी गरेर होइन, यहाँनिर मौसीकोमी गरेर भन्ने कुरा गरेर चाहिँ त्यही भएर चाहिँ युरियो भनेको चार्ज लाग्छ भन्ने कुरा थियो। त्यही भएर चाहिँ एन्सर कुन हुन्छ त यसको चाहिँ मौसीकोमी चाहिँ इन्टर गरेर मात्र होइन, फिलअप गरेर मात्रै चाहिँ के गर्नुपर्छ त फाल्नुपर्छ भन्ने कुरा हुन्छ। अब नाकामीहरू देखिने झोला त्यो चाहिँ यसमा चाहिँ होइन, त्यो माथिको कुरा हो है। अर्को तपाईँको चाहिँ अर्को भनेको छ खामिनी चुचुन्दे भन्ने कुरा छ। के के भनेको चाहिँ सिसाहरू होइन, वारेता गिलासहरू, ग्लासहरू त्यस्ता कुराहरू फाल्नु पऱ्यो भने यो भन्ने कुरा गरेको थियो। त्यही भएर यसको पनि अझै विस्तृत भिडियोहरू चाहिँ मैले अर्को 46वटा कुपनको एउटा पिडिएफ छ, त्यो पिडिएफबाट चाहिँ यदि मैले त्यो पनि गराएँ भने त्यसबाट हाल्छु अझै है। त्यो चाहिँ क्लियर छ, यसमा चाहिँ अलिकति क्लियर रहेनछ, यसमा छानेको भएको भएर यसमा देखेन होइन, यहाँनिर मिनिङहरू चाहिँ खागुहरू त्यस्तै मात्रै देखिरहेको छ, त्यही भएर यो पछि उ गरिदिउँला है, यो अर्कोमा बनाइदिउँला। यसको एन्सर त थाहा भइगयो। यदि तपाईँले चाहिँ कुनै पनि कुराहरू यस्तो यहाँभित्रबाट आयो भने यो मौसीकोमी गरेर मात्रै फाल्नुपर्छ भन्ने कुरा बुझ्ने हो यसभित्रबाट है। एउटा कुरा यो। अर्को कुरा छ तपाईँको चाहिँ अर्को पनि छ कुपन केन हो मिते कोताइमा स्यो भन्ने कुरा गरेको छ। कुपन केन हेरेर चाहिँ कोताइ गरौँ भन्ने कुरा गरेको छ है। अब यसमा पनि हेर्नु त तपाईँको चाहिँ के भनेको छ भने निन्की नम्बर 1 भन्ने कुरा गरेको छ। यहाँ देखिरहनु भयो होला कुपन केनको चाहिँ हेरेर चाहिँ कोताइ गरौँ भन्ने कुरा छ। यो कुपन हेरेर चाहिँ तलको कोताइ गरौँ रे। निन्की नम्बर 1 भनेको चाहिँ कति त अब फेमस नम्बर 1 भन्छ नि है, त्यो चाहिँ अब एकदम फेमस नम्बर 1 चाहिँ पास्ता भन्ने कुरा छ र तपाईँको चाहिँ पिज्जा गा भन्ने कुरा छ, पिज्जा अरे पास्ता र पिज्जा भन्ने कुरा छ। हानगाकु भन्ने कुरा गरेको छ है, हानगाकु भन्ने कुरा गरेको छ। अब तपाईँको चाहिँ यहाँनिर हेजिचु है, अब तपाईँको चाहिँ कि तेन भन्ने कुरा गरेको छ, तेनको खान्छ, त्यही भएर चाहिँ यसमा अब तपाईँको चाहिँ हेजिचु भन्ने कुरामा यहाँनिर त दुईवटा दिएर छ, दाइ इची दाइनी भन्ने कुरा दिएर रहेछ। अब हेर्नु त यसमा चाहिँ दुईवटा, त्यहाँ दुईवटा कुरा के रहेछ भन्दाखेरि पहिला हामीले पनि यसमा चाहिँ माथिको गर्नु, माथिको हेर्नुभन्दा अगाडि चाहिँ हामीले क्वेसन हेरौँ। सबभन्दा फर्स्टमा क्वेसन पढौँ त सबभन्दा फर्स्टमा के रहेछ भन्दाखेरि क्यौ वा इची, यहाँ चाहिँ भनेको छ क्यौ वा इचिगाचु हेर्नु त जिउको निची भन्ने कुरा गरेको छ। किङ देश भनेको चाहिँ किङ योबी हो भन्ने कुरा है। कोनो कुपन केन गा सुखाइमास का सुखाएरु भाइ भाइ सुखाइमास का भनेको चाहिँ युज गर्न सक्नुहुन्छ। यदि युज गर्न पाएको खण्डमा, युज गर्न पाएको खण्डमा अथवा युज गर्ने खण्डमा नानीगा यासुको नानी मास्का भन्ने कुरा गरेको छ। के कुरा चाहिँ अब तपाईँको चाहिँ सस्तो पर्छ भन्ने कुरा गरेको छ है। भनेको चाहिँ चुकाइ मास्का युज गर्न सकेको खण्डमा चाहिँ अब तपाईँको चाहिँ के कुरा चाहिँ अब सस्तो यासुको नानी मास्का के कुरा सस्तो पर्छ भन्ने कुरा छ। यो एउटा कुपन क्वेसन भयो। अर्को यो यसबाट यहाँ भनेको छ के हो एचिगाचो जिउकु निची है किङयोबी भनेको शुक्रबारै हो आज पनि। आनातातो तोमदाची वा कोनो कुपन हो चुखाते यहाँ चाहिँ मारुगेरी ता भन्ने कुरा है। तपाईँको चाहिँ पिज्जा यालसाइज भन्ने कुरा छ है। तपाईँको चाहिँ मारुगेरी ता भन्ने कुरा छ। अब चुखाते भनेको चाहिँ मारुगेरी ता पिज्जा याल साइजको र है इचिमाई भन्ने कुरा एउटा भन्ने कुरा गरेको छ। अनि अर्को भनेको छ तोकुसेई यहाँ चाहिँ खारु बोनागारा बोनारा भन्ने कुरा चाहिँ तपाईँको चाहिँ हितोचु भन्ने कुरा गरेको छ एउटा रे। र चुमन सुरुको त नि सिमास्ता उसले के के भनेको छ त मारुगेरिया गेरिता पिज्जा याल साइजको हो। अनि त्यसपछि तपाईँको चाहिँ एउटा, अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ तोकुसेई भनेको तोकुसेई भित्रबाट चाहिँ तोकुसेई खारु बोनारा भन्ने कुरा है, बोनारा भन्ने कुरा चाहिँ एउटा भन्ने कुरा छ।
यसले चाहिँ युज गर्यो है, भनेको चाहिँ अब तपाईँको चाहिँ युज गर्यो होइन। अनि तपाईँको चाहिँ के भनेको छ भने च्युमन सुरु त तपाईँको चाहिँ के गर्नुपर्छ त, च्युमन गर्यो भने चाहिँ तपाईँले चाहिँ कति पैसा तिर्नुपर्छ भन्ने कुरा गरेको छ, 1650 अनि 2800 अनि 3300 भन्ने कुरा गरेको छ। सबभन्दा पहिला फर्स्टमै हेरौँ अब यतापट्टि साइडमै भनेको चाहिँ यहाँनिर भनेको छ सुखाउ कोतोगा देखिनाइ भन्ने कुरा गरेको छ, यो युजै गर्न सकिँदैन भन्ने कुरा गरेको छ है। अब तपाईँको चाहिँ युज गर्न सकिँदैन कि सकिन्छ भन्ने कुरा त यहाँ हेर्न मिलिहाल्यो अहिले पछि। अनि अर्को कुरा भनेको छ चुखाहरू युज गर्न सकिन्छ होइन। अर्को तपाईँको चाहिँ तोकुसै खारुबी यहाँ चाहिँ खारुबोनारा गा हानगाको निनारू आधा हुन्छ भन्ने कुरा गरेको छ, हो कि होइन त्यो पनि अहिले हेरौँला। चुखाहरू मारु गेरिता गा हानगाको निनारू भन्ने कुरा गरेको छ, युज गर्न सकिन्छ अनि मारु गेरिता चाहिँ हानगाको हुन्छ भन्ने कुरा गरेको छ। मेन कुरा भनेको हामीले ओन्ली क्वेसनमा भनेको छ किङयोबी भन्ने कुरा छ, तपाईँको 1 को महिना 19 गते किङयोबीको दिन भन्ने कुरा भनेपछि ओन्ली हामीले चाहिँ यहाँ हेर्नु पर्यो 2018 साल 1 को महिना 15 गतेदेखिबाट 2 को महिना तपाईँको चाहिँ 14 गतेसम्म हो भन्ने कुरा गरेछ। तोकुसै खारुबोनारा भन्ने कुरा गरेछ भनेको चाहिँ 2 को महिना यहाँ चाहिँ तपाईँको चाहिँ 1 को महिना 2 को महिना 2 को महिना भन्ने कुरा छ, 2 को महिना तपाईँको चाहिँ ठ्याक्कै लाएर 14 गतेसम्म युज गर्न सक्नुहुन्छ। 1000 रुपियाँ ठाउँ भएको ठाउँमा हानगाको झ्याप्पै हुने रहेछ। यसमा पनि जेही कमी गरेर यहाँ जेही कमी पनि रहेछ भनेपछि अब तपाईँको चाहिँ हानगाको हुन्छ भन्ने कुरा गरेको छ। अहिलेको लागि हाम्रो चाहिँ 1 को महिना 19 गते भनेपछि 1 को महिना 15 गते भनेपछि अब तपाईँको चाहिँ 1 को महिना 15 गते आएपछि 1 को महिना 15 गते 16 17 18 19 गते यही भित्र पर्यो हो। अनि भनेको छ तपाईँको चाहिँ अहिलेको लागि त अब यो ठ्याक्कै लाग्छ चुकाउ कोतोकादेखि नै भन्नु त मिलेन, किनकि यो युज गर्न सकिन्छ भन्ने भयो। किनकि 1 को महिना 19 गते भनेपछि त 2018 साल यहाँ कति साल भन्ने कुरा सोधेको छैन, किनभने तपाईँको चाहिँ यहाँ 2018 साल 1 को महिना 15 गतेबाट 2 को महिना 14 गतेसम्म युज गर्न सकिन्छ भनेपछि यो त युज गर्न सक्यो। के युज गर्न सक्यो? मारु बोनारा भन्ने कुरा युज गर्न सक्यो भनेपछि त्यो कहाँ छ? यो चाहिँ मारु गेरिता भन्ने कुरा, मारु गेरिता भन्ने तल छ भनेपछि यहाँनिर हेर्नु त यहाँ चाहिँ तपाईँको तोकुचे खारु बोनारागा भन्ने कुरा होइन, यो त्यही हो नि त, खारु बोनारा भन्ने कुरा होइन त हो, हानगाको निनारू भन्ने कुरा हो। एन्सर त आइयो। अब यो हानगाको हुन्छ कि हुँदैन तल हेर्नु, 2018 को साल 2 को महिना 15 गते भनेको 2018 साल 2 को महिना 15 गते भनेपछि 15 गते यहाँ तपाईँको चाहिँ के भनेको छ भने अब यसमा चाहिँ तपाईँको होइन 15 गते अबदेखिबाट 3 को महिना 14 गते भन्ने कुरा छ। यसको चाहिँ तपाईँको चाहिँ 2300 छ भने 1150 भन्ने कुरा गरेछ भनेपछि 1150 त्यसमा पनि तपाईँको चाहिँ के भनेको छ 1150 1150 यहाँ भने 2300मा चाहिँ 1150 हुन्छ भन्ने कुरा गरेछ 2002 को महिना 15 गतेबाट है। अब तपाईँको चाहिँ के त यसमा चाहिँ जुन 3 को महिना 14 गतेसम्म भन्ने मारुगेरिता याल साइज भन्ने कुरा गरेछ हो, याल साइज भन्ने कुरा गरेछ चुकाएर, तर यसमा हानगाको हुन्छ भन्ने कुरा छ। अब तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको है भनेको चाहिँ यसमा पनि तपाईँको चाहिँ 2300 छ भनेपछि 1150 भनेपछि अहिलेको लागि हाम्रो 1150 प्लस 1150 कति हुन्छ? 2300 हुन्छ, हुन्छै हुँदैन? 1150 प्लस 1150 ठ्याक्कै लाएर 2300 हुन्छ होइन, हो 2300 हुन्छ भनेपछि अब यसमा पनि के हुन्छ, चुखाहरू युज गर्न सकिन्छ तर कुन चाहिँ सस्तो हुन्छ। यहाँ चाहिँ के भनेको छ, नानीका यासुको नानी मासको के कुरा सस्तो हुन्छ भन्ने कुरा गरेको छ भनेपछि यसमा नि तपाईँको चाहिँ 19 गते भन्ने कुरा छ। 19 गते भनेपछि उसले पनि 1 को महिना 19 गते भनेपछि यहाँनिर आयो के त 2 को महिना 19 गते आयो भनेपछि 2 को महिना 19 गते हो कि 1 को महिना 19 गते हो त? 1 को महिना 19 गते भएपछि यो 2 को महिना हामीलाई त चाहिएन, त्यही भएर यसको एन्सर यो पनि इन्टु भयो। किन इन्टु भयो यो भन्दाखेरि यो त 2 को महिना 15 गतेबाट हो नि त सुरु हुने, तर हामीलाई त चाहिएको छ 1 को महिना 19 गतेबाट, त्यही भएर माथिको 1 को महिना 15 गतेबाट यो भएको भएर चाहिँ फर्स्टको एन्सर यसको यो जुन फर्स्ट क्वेसनको एन्सर चाहिँ निर्माण भएको। इजी छ, सजिलो होइन, कति सजिलो अझै बुझ्नुभयो होला सबैजनाले। किनकि यहाँनिर चाहिँ 2018 साल 1 को महिना 15 गते भनेको छ, यहाँ चाहिँ 2018 साल 2 को महिना 15 गते भनेको छ।
हामीलाई चाहिएको चाहिँ 1 को महिना 19 गते भन्ने कुरा थियो भने यहाँ त 2 को महिना 19 गते होइन, मिल्दैन, पुग्दैन नि त होइन, किनभने त्यो त पछिको हो नि त। त्यही भएर यो चाहिँ तपाईँको चाहिँ निबान भयो भन्ने कुरा बुझ्नु पर्यो। अब यो त मजाले बुझ्नुभयो भने अब योभन्दा पछाडिको कुरा चाहिँ कसरी बुझ्ने, अब हेरौँ। यहाँ पनि हेर्नु त, अब यो मान्छे ठ्याक्क लाएर तपाईँको चाहिँ तपाईँ र तपाईँको साथी चाहिँ यो कुपन बोकेर चाहिँ तपाईँले चाहिँ मारुगेरिता याल साइजको पिज्जा एउटा र यहाँ चाहिँ तोकुसै खारुबोनारा भन्ने एउटा अर्डर गर्नुभयो भने अब कति रुपियाँ तिर्नुपर्छ भन्ने कुरा चाहिँ हेर्नु है। 1 को महिना 19 गते भन्ने कुरा छ, 1 को महिना 19 गते मात्र हेर्नु पर्यो। 19 गते भनेको चाहिँ अब तपाईँको चाहिँ उसले अर्डर गरेको पहिला फर्स्टमा हेरौँ त, मारुगेरिता भन्ने कुरा, मारुगेरिता भनेको चाहिँ यो चाहिँ मारुगेरिता भन्ने कुरा छ, याल साइजको कति रुपियाँ भनेको छ 1150, यो 2300 काटेको छ। 2300 भनेको चाहिँ मेकानो खागाको हो होइन। अब तपाईँको यो चाहिँ तपाईँको चाहिँ जेकोमी गरेर अब त्यो घटाएर राखेको होला, यो कुपनमा चाहिँ यति छुट भनेर हानगाको गरेर राखेको कुरा हो होइन, आधी चाहिँ छुट भनेर। भनेपछि अब तपाईँको मारुगेरिता भनेको त 2 को महिना भन्ने कुरा अघि भर्खरै अर्को क्वेसन हेर्ने बित्तिकै हेरेको थियौँ। त्यही भएर मारुगेरिता भन्ने कुरा चाहिँ तपाईँको चाहिँ ठ्याक्कै लाएर कति रुपियाँ जोड्नु पर्यो भन्दाखेरि यसमा चाहिँ जतिको तति नै जोड्नुपर्छ, 2300 नै जोड्नुपर्छ। किन 2300 जोड्नुपर्छ भन्दाखेरि यसमा चाहिँ तपाईँको त यो त तपाईँको त 1 को महिना 19 गते भनेपछि 2 को महिना कति गतेबाट 15 गतेबाट मात्रै सुरु हुन्छ। यसको 2 को महिना 15 गतेबाट मात्रै सुरु हुने भएको भएर तपाईँले चाहिँ 2 को महिना 15 गते पछि मात्रै हानगाकोमा पाउने हुने हो। 1150मा त 2 को महिना 15 गते पछि मात्रै पाउने हो। 1 को महिना 19 गते त तपाईँले जति छ त्यति नै तिर्नुपर्छ। अनि अर्को कुरा के भनेको छ हेर्नु त, यहाँ पनि भनेको छ खारुबोनारा भनेको चाहिँ अब त्यो खारुबोनारा भन्ने कुरा चाहिँ कति तिर्नुपर्छ भन्ने कुरा हेरौँ। यहाँ चाहिँ 1 को महिना 19 गते भनेपछि 1 को महिना 15 गतेबाट सुरु भएपछि 1 को महिना यो चाहिँ कति भयो त 2300 नै, के अरे 500 नै भयो। भनेपछि अब जस्तै तपाईँको चाहिँ 1000 रुपियाँ थियो, 1000 रुपियाँ चाहिँ यहाँनिर 500 चाहिँ हानगाको भयो यसको भन्ने कुरा बुझ्नु पर्यो। किनभने हानगाको चाहिँ 500 भयो, त्योभन्दा त्यो 1000 रुपियाँ किन इन्क्लुड भएन त, 1000 रुपियाँ चाहिँ किन तल 2300 किन इन्क्लुड भयो, किन हजार यहाँ चाहिँ 1150 किन भएन होइन, 500 किन भयो भन्दाखेरि चाहिँ अब मेन कुरा भनेको यहाँनिर हामीलाई मेन कुरा भनेको समय हो है। यहाँनिर भनेको छ तपाईँको चाहिँ 1 को महिना 19 गते भन्ने कुरा ऊ गएको हो नि त 19 गते, यो कुपन चाहिँ युज गर्न मिलेन। यो तलको त जुन तलको तपाईँको यो तल दाइनी भन्नेवाला छ यो चाहिँ तपाईँको युज गर्न मिलेन। जति खायो त्यसले त खान त खायो, जतिको तति नै पेमेन्ट गर्नु पर्यो होइन। अब त्योभन्दा माथिको चाहिँ के थियो भने 2018 साल 1 को महिना 15 गतेबाटै सुरु भएको थियो भने 1 को महिना 19 गते ऊ गएको हो नि त। त्यही भएर उसले चाहिँ 1 को महिना 19 गते गएपछि त उसले त हानगाको त पायो नि त होइन। होइन कि त अगाडि गएको तपाईँको चाहिँ 15 गतेभन्दा अगाडि अथवा त्योभन्दा पछाडि 14 गतेभन्दा पछाडि गएको भए चाहिँ जतिको तति 1000 रुपियाँ नै तिर्नु पर्थ्यो। त्यही भएर उसले चाहिँ के गर्नु पर्यो त 2300मा 500 थपिदिनु पर्यो ओन्ली। भनेको चाहिँ यो एउटा चाहिँ हानगाको पनि पायो, चाहिँ 1000 रुपियाँ पर्थ्यो, यसले चाहिँ 500 पनि पायो। यो 1150मा पाइन्थ्यो, यो चाहिँ 2 को महिना 15 गतेबाट मात्रै हुने भएको भएर यसले अहिले चाहिँ 2300 नै तिर्नु पर्यो भन्ने कुरा हो। त्यही भएर 2300मा चाहिँ 2300मा र तपाईँको चाहिँ के त 500 जोड्दा कति हुन्छ ठ्याक्कै भन्नु त 2800 हो। हो, एन्सर पनि कस्तो मजाले बुझ्यो। अब भनेपछि यो पनि मिल्यो, अघि यो 2 नै भएको थियो नि होइन, भनेपछि यो पनि बुझ्नुभयो, यो पनि बुझ्नुभयो है, मजाले बुझ्नुभयो जस्तो लाग्छ मलाई चाहिँ होइन। यदि बुझ्नु भएन भने पछि भिडियो हेर्नु होला, भिडियो हेरेपछि मजाले बुझिहाल्नुहुन्छ है। ल अझै छ, अब दुई तिनवटा अझै भ्याइन्छ हाम्रो यो ग्रुपमा है। अब यहाँबाट अर्कोमा जाउँ। ओहो ल अघि भर्खरको कुरा आएको नान्नो ओसिरासी देशका, यो त पढिसकेँ। यहाँ त ओसिरासे उन्तेन मिवासे च्यु, यहाँ चाहिँ हेर्नु त ताइफु तपाईँको चाहिँ जिउ हाची गौ होइन, सेकिन्नी तपाईँको चाहिँ तोमानै उन्तेन मिवासे ते इमास भन्ने कुरा गरेको थियो। नान्नो ओसिरासे देशका के को ओसिरासे भन्दा देन्स्यानो। अब यहाँ चाहिँ भनेको छ उन्तेन ओ यामेते इरु भनेको छ, ट्रेनहरू चाहिँ अहिले चाहिँ रोकिएको छ भन्ने कुरा। जिको होइन सिङ्गो पनि होइन, त्यही भएर सिङ्गो गा कुवारेता हो त होइन, कुवारेता पनि होइन, त्यही भएर यसको चाहिँ इचिबा नै भएको। यो त अघि भर्खर गरे भएर सकिहाल्यो, यो पनि यसलाई मैले सारिहालौँ है। ल अर्कोमा हेर्नु त, ल कति सजिलो कुपन आयो हेर्नु त, यो पनि कुपनै हो। तपाईँको चाहिँ यहाँ के भनेको छ हेर्नु त, ताई फेस्टिभारू इन उरारा भन्ने कुरा छ। अब तपाईँको चाहिँ उरारा नि ओइते भनेर हामीले पढेको थियौँ नि त्यही है, यो खान्जी चाहिँ उरारा भनेको खान्जी हो।
यहाँ चाहिँ कहिले रहेछ भन्ने कुरा चाहिँ यहाँ छ। 9को यहाँ चाहिँ 9को महिना भन्न मिलेन, यसलाई चाहिँ 9 गते र 9 गतेदेखिबाट के भनेको छ यहाँ भनेको चाहिँ 9को महिना 1 गते शनिबार र 9को महिना 2 गते आइतबार भन्ने कुरा लेखाएर रहेछ है। भन्ने कुरा बुझ्नु पर्यो भने 10 बजेबाट कति बजेसम्म, 8 बजेसम्म रहेछ। अनि अर्को कुरा भनेको छ तपाईँको चाहिँ 10 बजे भनेको बिहान 10 बजेबाट बेलुकाको 8 बजेसम्म हो है। याके यहाँ चाहिँ भनेको छ हेर्नु त क्याकी कोयन भन्ने कुरा छ, क्याकी कोयन भन्ने कुरा छ। न्युजोरियो चाहिँ के रहेछ त, न्युजोरियो चाहिँ कति रहेछ त, चार्ज फ्री रे, फ्री रे। अब यो भन्ने कुरा होइन, तपाईँको यो थाइल्यान्डको चाहिँ फेस्टिभलमा चाहिँ तपाईँ चाहिँ जाँदा उरारामा जाँदाखेरि चाहिँ 9को महिना 1 गते शनिबार र 9को महिना 2 गते आइतबार 2 दिन हुने रहेछ। 10 बजेबाट बिहानको 10 बजेबाट बेलुकाको 8 बजेसम्म। अनि केयाकी कोएन भन्ने ठाउँमा होइन न्युजोरियो चार्ज चाहिँ फ्री लाग्छ भन्ने कुरा छ। इभेन्ट वा दोको देहारी मास्कारे यहाँ चाहिँ थाई फेस्टिभलहरू भन्ने कुरा मिल्दैन होइन। अनि तपाईँको चाहिँ न्युजोरियो भन्न मिलेन होइन, कहाँ भनेपछि त अब बासियो हेर्नु पऱ्यो होइन। त्यही भएर चाहिँ केयाकी कोएन भन्ने कुरा, केयाकी कोएन भन्ने ठाउँमा होइन त सक्यो। यो पनि इजी रहेछ है। यसको एन्सर चाहिँ केयाकी कोएन भन्ने ठाउँमा त हो भनेपछि यो पनि हामीले बुझ्यौँ। यो त झन् इजी इजी कुराहरूलाई त यता ध्यान दिनै पर्दैन। अब सबभन्दा फर्स्टमा मैले यो नगरेको कुरा भनेको यो एउटा कुरा चाहिँ मैले योभन्दा अघिल्लोचोटि चाहिँ युट्युबमा हाल्न नहालेको यो पनि एउटा हो है। र यो चाहिँ अब तपाईँहरूलाई के होस् भन्दाखेरि जस्तै जुन कुराहरू यो मैले अहिले गराएको छु भने त तपाईँहरूले अहिले गरेको देख्नुहुन्छ, तर अहिले क्लास सकेपछि यो कुराहरू के हुन्छ सकिन्छ जस्तै सक्यो नि त। कुनै पनि कुराहरू अहिले पढाउँदा पढाउँदै याद भयो भयो भएन भने त्यो कुरा के हुन्छ त तपाईँको दिमागमा बस्यो भने बस्यो, बसेन भने सक्यो होइन, त्यही हो नि त। तर यो मैले भिडियोहरू बनाएर जस्तै तपाईँको चाहिँ एउटा भिडियो जस्तै मानौँ म चाहिँ पहिला त्यति धेरै सोसियल मिडियामा एक्टिभ नभएको भएर तपाईँको चाहिँ यो भिडियो बनाएर हाल्यो भने त यो त भोलि म भए पनि नभए पनि, म रहे पनि नरहे पनि होइन, अब पछिका लागि म पनि जापान गएर केही गर्न सक्छु अथवा जापान जाने सोच बनाएको मान्छेहरूले त हेरेर ओहो यसरी गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउँछन् नि त होइन। हो त्यही भएर चाहिँ यो भिडियो पनि बनाएर हालिदिइहालौँ त, यो पनि गरिदिइराखौँ भन्ने तरिकाले यो पनि अलिकति इम्पोर्टेन्ट भएको भएर यसलाई पनि समावेश गरिहालेको थिएँ मैले। यो पनि अलिकति म मधुरो देखिन्छ यतापट्टि साइडको चाहिँ होइन, यो म तपाईँहरूलाई अलिक जुम गरेर पढाउँछु है। यहाँ भनेको मिनिङहरू खान्जीहरूलाई चाहिँ ट्याक्कै याद गर्नु होला है। ओके, अनि जुन कुराहरू याद छैन त्यो कुराहरूलाई पछि गएर उ गर्नु होला। जस्तै यहाँ हेर्नु त क्वेसनलाई त केही पनि उ गर्नु पर्दैन, क्वेसन त ठुलै छ। सेचुमेई आत्ते इरुमोनो वा दोरे देशका भन्ने कुरा गरेको छ। सेचुमेईमा चाहिँ जुन तपाईँको चाहिँ मिल्ने कुरा चाहिँ कुन हो भन्ने कुरा गरेको छ। यो सेचुमेईभित्रबाट चाहिँ तपाईँले छान्न पर्यो है। यहाँ चाहिँ सुइहाङ्की चाहिँ सानमान एन उत्ते इमास भन्ने कुरा गरेको छ। अनि अर्को भनेको छ सुइहाङ्की वा यहाँ चाहिँ हेर्नु त सिनपिन्तो ओनाजी गुराई किरेदेश भनेको चाहिँ नयाँ जस्तै छ। अर्को भनेको छ गो पोइन्ट गो गो नो गुवानो ताकु गोतोगा देकिमास भन्ने कुरा गरेको छ। के हो भन्ने कुरा है। अब यसको त मानौँ तपाईँलाई क्वेसन यसको एन्सर त आउला, ए यसको त कति सजिलो छ यति हो, तर यसभित्रको कुरा नै बुझौँ न त होइन। यहीबाट चाहिँ अरू तरिकाले क्वेसन सोध्यो भने के के भनेर रहेछ, के के एक्सप्लेन गरेर रहेछ यहाँभित्र भन्ने कुरा छ है। अब तपाईँको चाहिँ के भनेको छ भने यसमा चाहिँ जुन कुराहरू सबभन्दा फर्स्टमा हेर्नु त तपाईँको चाहिँ मात्सुबी सिदेन्की भन्ने कुरा गरेको छ है। भनेको चाहिँ मात्सुबी सिदेन्की भन्ने कुरा गरेको छ। आइयाज्या गो पोइन्ट गो गो भनेको चाहिँ 5.5 लिटरको भन्ने कुरा है। भनेको चाहिँ अब यो तपाईँको अलिकति जुम गरिदियो भने यति गऱ्यो भने त देखिन्छ क्या, यति गऱ्यो भने चाहिँ मजाले देख्नुहुन्छ। यहाँनिर हेर्नु त सोहिन नो सेचुमेई भन्ने कुरा गरेको छ। सोहिनको चाहिँ सेचुमेई रे है। अब यो सोहिनको चाहिँ सेचुमेई गरिदिएको छ है। मात्सुबिसी नो सुइहाङ्की देश, यो चाहिँ मात्सुबिसी नो सुइहाङ्की हो भन्ने कुरा गरेको छ। निसेन जुहाची नेन नि सानमान हेर्नु त एन गुराई हेर्नु त दे कन्यु सिमास्ता, कन्यु सिमास्ता भनेको चाहिँ के गरे त किनेको हुँ भन्ने कुरा गरेको छ उसले। भनेको चाहिँ यो चाहिँ मात्सुबिसी नो देन्की के अरे सरी मात्सुबिसी तपाईँको चाहिँ मात्सुबिसी नो सुयाङ्की हो। यसलाई चाहिँ 2018 सालमा चाहिँ मैले 30,000 सानमान भनेको चाहिँ 30,000मा चाहिँ के गरेको हो त? कन्यु गरेको हो भनेको छ। कन्यु सिमास्तागा मैले 30,000मा किनेको हुँ होइन। यहाँ चाहिँ भनेको छ आतारासी सुइहाङ्की हो कन्यु सीता नदी भनेको चाहिँ नयाँ सुइहाङ्की किनेको भएको कारणले भएकोले चाहिँ अहिले यसलाई चाहिँ के भनेको छ त? सुपिन सिमास भनेको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ बेच्न राखेको हो भन्ने कुरा गरेको छ है, भनेको चाहिँ बेच्न लागेको रहेछ। अर्को भनेको छ चोत्तो किजुगा हारिमासका हल्का स्क्र्याच छ तर ओइसी गुहानगा मोन्दाई ना भनेको चाहिँ नाकु भनेको चाहिँ कुनै पनि समस्या, ओइसी गुहान चाहिँ मोन्दाई नाकु ताके मास भनेको चाहिँ पकाउन सक्छ, पाक्छ भन्ने कुरा गरेको छ यहाँसम्म है। अलिकति मधुरो मधुरो देखिरहेको छ होइन, यो स्क्रिनसट गरेको भएको भएर। अनि सोहिन सौसाई भन्ने कुरा गरेको छ। सोहिनको चाहिँ सौसाई भनेको चाहिँ त्यसको विवरण भन्ने कुरा होइन, भनेको चाहिँ विवरण भनौँ न होइन, सौसाई भनेको हो त्यसको विवरणहरू चाहिँ यहाँनिर छ अरे। अब नाम रहेछ यसको चाहिँ मात्सुबिसी देन्की एसआई ज्या गो पोइन्ट गो भन्ने कुरा है, गो पोइन्ट गो गो भन्ने कुरा। यहाँ चाहिँ रेतो भनेको चाहिँ रेतो भनेको लिटर भन्ने कुरा है, भनेको चाहिँ यति लिटर 5.5 लिटरको रहेछ। अर्को छ यहाँनिर तपाईँको चाहिँ कुन मोडल भन्ने कुरा यानजी भिभी हो कि डब्लु हो यो भिभी अब 10 भनौँ न 109 आर भन्नेवाला। अनि तपाईँको चाहिँ निसेन ज्यू हाची सेही भन्ने कुरा गरेको छ। तपाईँको चाहिँ 2018 साल भन्ने कुरा बुझ्नु पर्यो। जो हाची सेहीको हान्जी यो चाहिँ तपाईँको चाहिँ 2018 साल सेही भनेको चाहिँ शताब्दी भनौँ न, 18 सालमा चाहिँ उ गरेको रहेछ, उसले बनेको रहेछ यो भन्ने कुरा। अर्को छ हावा भन्छ, हावा भनेको चौडाइ भन्ने कुरा। अनि ओको भन्ने कुरा छ। ओको भनेको चाहिँ तपाईँको चाहिँ जुन हावा भनेको चौडाइ हो नि, अब जस्तै यसमा चाहिँ यसको चाहिँ भनौँ न गहिराइ भनौँ न होइन, गहिराइ चाहिँ ओको भन्ने कुरा गरेको छ। अनि अर्को भनेको ताकासा भनेको त्यसको उचाइ भन्ने कुरा कति कति छ भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ है। यसको ओमोसा भन्ने कुरा गरेको छ। ओमोसा भनेको चाहिँ यसको चाहिँ कति 6 केजी 200 ग्राम रहेछ। सेचुमे स्यौचुकी भन्ने कुरा गरेको छ। सेचुमे स्यौचुकीमा चाहिँ तपाईँको चाहिँ स्योहिनो, यहाँ चाहिँ जोहो भन्ने कुरा छ। जोहो भनेको जानकारी भन्ने कुरा है। स्योहिनो जोहो भन्ने कुरा गरेको छ, स्योहिनको चाहिँ जानकारी। याया किजुगा यहाँ चाहिँ याया किजु या योगोरेगारी भनेको चाहिँ हल्का स्क्र्याच छ है। अनि यहाँ चाहिँ अलिकति फोहोर पनि छ भन्ने कुरा गरेको छ। अनि भनेको छ तपाईँको चाहिँ यहाँ चाहिँ सौर्य कोमी भन्ने कुरा गरेको छ। यहाँ चाहिँ जुन यहाँ त हेर्नुहुन्छ सुपिन्स्या फुतान भन्ने कुरा गरेको छ। सुपिन्स्या फुतान भनेको जसले बेच्न राखेको हो त्यो मान्छेले नै तपाईँलाई होम डेलिभरीको त्यो चाहिँ अब चार्ज चाहिँ त्यही मान्छेले पेमेन्ट गर्छ भन्ने कुरा है। त्यसैमा इन्क्लुड हुन्छ भनेको चाहिँ अब त्यो 5,000 भित्र इन्क्लुड हुन्छ। यहाँनिर 5,000मा बेच्न राखेको रहेछ। तपाईँको चाहिँ सुपिन्साले नै फुतान भन्ने कुरा गरेर त्यहीमा इन्क्लुड हुन्छ भनेको चाहिँ तपाईँको डेलिभरी चार्ज पनि त्यो बेच्ने मान्छेले नै के गर्छ त पेमेन्ट गर्छ भन्ने कुरा लेखाएको छ है। अर्को गोसेनेन भन्ने कुरा चाहिँ गोसेनेनमा बेच्न लागेको रहेछ अहिले 5,000मा, 30,000मा किनेर 5,000मा। यहाँ चाहिँ कोन्यु ते चुजुकी हे भन्ने कुरा छ। यदि किन्ने हो भने यहाँनिर क्लिक गर्नुहोस् भने है, यहाँबाट कन्टिन्यू गर्नु भनेको छ। अब यसमा हामीले मैले भनेको त बुझ्नुभयो, किनभने अब तपाईँले यहाँबाट नि यसरी मजाले अलिकति के उ देखिरहेको छ, त्यहाँ मैले एउटा एउटाले जुम गरी गरी भन्ने त्यो कुराहरूलाई पछि रिभिजन गरेर हेर्नुहोला, त्यो भनेको मिनिङहरू खान्जीहरूलाई उ गर्नु होला है। सेचुमेन आतेरू मोनो चाहिँ दोहोरी देशका भनेको थियो, यो चाहिँ 30,000मा बेच्न राखेको छ, मिल्यो त मिलेन, 30,000मा बेच्न राखेको हो त होइन। अर्को भनेको छ यसले चाहिँ यो सुई हाँकी चाहिँ तपाईँको नयाँ जस्तै होइन, सिनपिन्तो ओनाजी गुराई किरे भनेको चाहिँ एकदम सुन्दर छ भन्ने कुरा। अब यो पनि भयो त भएन। अर्को भनेको छ यसले चाहिँ 5.5 लिटरको चाहिँ खाना पकाउन सक्छ यहीँनिर भनेको छ होइन, हल्का स्क्र्याच छ तर पनि तपाईँको चाहिँ के छ त मिठो खाना चाहिँ तपाईँको चाहिँ कुनै पनि समस्या नआइकन पकाउन सक्छ भनेपछि जतिको तति खाना पकाउन सक्यो नि त होइन। त्यही भएर यसको एन्सर चाहिँ सानमानको भयो भन्ने कुरा पनि बुझ्यो हामीले है। ल यो पनि भयो। अब त्यसपछि योभन्दा पछाडिको अब अर्को हेरौँ, यो पनि कति सजिलो कुपन रहेछ। यहाँ चाहिँ नान्नो हारिगामी देशका भन्ने कुरा छ। के को टाँसिएको पेपर, हारी भनेको टाँस्नु, गामी भनेको पेपर भनेको के टाँसिएको पेपर, के टाँसिएको छ यो पेपरमा भन्ने कुरा है। रेजी बुकुरो वा इचुमो मुर्यो देश भनेको चाहिँ रेजी बुकुरो चाहिँ सधैँ फ्री, रेजी बुकुरो वा हाराइमास भनेको चाहिँ रेजी बुकुरो चाहिँ पैसा तिर्नुपर्छ। माई ब्यागको हो मत्ते कोनाकुतेमोई भनेको चाहिँ देश भनेको चाहिँ माई ब्यागको चाहिँ नबोकेर आए पनि हुन्छ भन्ने कुरा गरेछ। अब यो यसमा पनि के भनेछ भनेको रेजी बुकुरो युर्यो खा नो ओसिरासे रे। यहाँ भनेको छ रेजी बुकुरो युर्यो खा भनेको चाहिँ रेजी बुकुरोको चाहिँ चार्ज लाग्ने बारेमा है। तपाईँको चाहिँ दाइ भनेको चाहिँ तपाईँको चाहिँ के हो त युर्यो खा भनेको चाहिँ महसुल भन्ने कुरा बुझ्नु पर्यो। भनेको चाहिँ अब चार्ज लाग्छ, सशुल्क हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। भनेको चाहिँ मूल्य यसमा त्यो प्लास्टिकको पनि पैसा तिर्नुपर्छ भन्ने कुरा, झोलाको पनि पैसा तिर्नुपर्छ भन्ने कुरा है। सोकिन उरेबा नो रेजी बुकुरो भनेको चाहिँ सोकिन बेच्ने ठाउँको जुन रेजी बुकुरो छ, झोलाहरू छ, त्यो झोलाको चाहिँ युर्यो तो सासेते इतादाकिमास भन्ने कुरा छ। त्यसमा चाहिँ अब चाहिँ तपाईँको चाहिँ चार्ज लाग्छ है, त्यसको चाहिँ पैसा लाग्छ भन्ने बारेमा हो रे। माइब्याग हो मत्ते सानका हो ओनेगाई इतासिमास भन्ने कुरा गरेछ। रेजी बुकुरो चाहिँ इचिमाई तपाईँको चाहिँ निएन जैकोमी भनेको चाहिँ कर समावेश गरेर चाहिँ रेजी बुकुरोको चाहिँ कति पर्छ त निएन जैकोमी भनेको चाहिँ 2 रुपियाँ पर्छ एउटाको भन्ने कुरा गरेछ। भनेपछि अब यसमा चाहिँ के भन्ने कुरा सक्यो, केही पनि भनेकै छैन। रेजी बुकुरोलाई चाहिँ सधैँ बुर्यो भन्ने कुरा छ त लेखेको छैन। अर्को भनेको छ रेजी बुकुरोमा पैसा तिर्नुपर्छ, रेजी बुकुरोलाई पैसा तिर्नुपर्छ, मिल्यो मिल्यो। माइब्यागको नबोके नै हुन्छ भनेको छ त छैन, बोकेर आउनुहोस् भनेको छ। त्यही भएर यसको एन्सर के भयो त रेजी बुकुरो वा हाराइमास, पैसा तिर्नुपर्छ भने उखाने वा हाराइमास भन्ने कुरा हो है। त्यो चाहिँ हो, यो पनि सक्यो। ओके, यो पनि सक्यो। ल त्यसपछि अर्कोमा जाउँ है। ल अब यो पनि तपाईँको चाहिँ सजिलो कुरा हो, यो पनि इजी छ। यहाँ चाहिँ भनेको छ तपाईँको चाहिँ ताबे मोनो वा हेर्नु त दोनो गुराइ नो, यहाँ चाहिँ तपाईँको चाहिँ खानेकुराहरू चाहिँ कति जतिको चाहिँ रेउ होइन त, जस्तै दोनो गुराइनो रेउ हो जुम्बी सिमासका कति जतिको क्वान्टिटीमा चाहिँ तयारी गर्नुपर्छ, तयार गर्नुपर्छ भन्ने कुरा गरेको छ हो। कति जतिको क्वान्टिटीमा तयार गर्नुपर्छ भन्दाखेरि देकिरु दाके ताकुसान ताबे मोनो हो जुम्बी सुरु, सकेसम्म चाहिँ धेरै तयारी गरिराख्ने। अर्को भनेको छ सेखाचुन देकिरु गुराइनो रेउ हो जुम्बी सुरु भनेको चाहिँ आफूलाई लाइफमा चाहिँ कति आवश्यक पर्छ त्यति कुरा मात्रै जुम्बी गर्ने होइन, कति सकिन्छ तपाईँको चाहिँ होइन त्यतिको क्वान्टिटीमा। अर्को भनेको छ सान्नी चाहिँ खान गुराइनो रेउ हो जुम्बी सीमास भनेको 3 दिन जतिलाई चाहिँ पुग्ने तयारी गर्ने भन्ने कुरा गरेको छ है। अब यहाँनिर पनि सजिलो छ, यताको पढौँ। यहाँ चाहिँ हिजो मोची दासी हिन हो इमाकारा जुम्बी सिते ओकिमास्यो भन्ने कुरा गरेको छ। इमर्जेन्सी समयमा बोकेर निस्किने जुन सामग्रीहरू छन् अब त्यो कुरा चाहिँ अहिलेबाट तयारी गरिराखौँ रे है। यहाँनिर भनेको छ ओ किना जिसिङ्गाहरू त देनकी गासु मिजु गा चुखाए नाकु नारुको त गारीमास। के भन्नु छ यहाँ हेर्नु त, यदि भूकम्प आयो भने, ठुलो भूकम्प आयो भने चाहिँ इलेक्ट्रिक हुँदैन, ग्यास हुँदैन, पानी चाहिँ हामीले युज गर्न नसक्ने हुन सक्ने सम्भावना हुन्छ। माता ओ मिसे मोसिमारीमास भन्ने पसलहरू पनि बन्द हुन्छ। जिबुनो खा चिखारा दे सान्जी त्यहाँ चाहिँ सान्नी खान गुराई सेखाचु देकुरी यो हुने, यहाँ चाहिँ ताबे मोनो या सेखाचु नि हिच्याउना मोनो हो जुम्बी सित्यो किमास्यो भन्ने कुरा गरेछ। आफ्नो बलले भ्याउने, आफ्नो बल आफू बाँच्नका लागि चाहिँ 3 दिन जतिको चाहिँ सेखाचु होइन जीवन बिताउन सक्नका लागि चाहिँ खानेकुरा र त्यो त आफूलाई आवश्यक पर्ने जीवनमा आवश्यक पर्ने अब हिच्याउना मोनोहरू होइन आवश्यक तपाईँको चाहिँ वस्तुहरूलाई चाहिँ के गरौँ त कुराहरूलाई चाहिँ तयारी गरिराखौँ भन्ने कुरा गरेको छ। अर्को भनेको छ तपाईँको चाहिँ हिजो मोची दासी हिन हो वा हेर्नु त सुगुनी मोची दासीहरू तोकुरो नि ओकेमास्यो भन्ने कुरा छ एउटा पोइन्टमा। भनेको चाहिँ जुन झोला छ त्यो तपाईँको चाहिँ बोकुरो चाहिँ होइन तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि झट्टै त्यसलाई बोकेर निस्किने ठाउँ अथवा झट्टै बोकेर हिँड्न सक्ने ठाउँमा चाहिँ राखौँ भन्ने कुरा गरेको छ है, ठाउँमा राख्नु पर्यो। अर्को भनेको छ स्योमी किगेन र स्यो किगेन भन्ने कुरा गरेको छ। स्योमी किगेन डेटा एक्सपायरी डेट, स्यो किगेन कहिलेसम्म युज गर्न सकिन्छ त्यो तपाईँको चाहिँ म्यानुफ्याक्चर डेट र तपाईँको एक्सपायरी डेटहरू चाहिँ अब सकिएको छ कि छैन त्यो कुराहरूलाई चाहिँ देन्चिका किरेते इनाइखा भनेको चाहिँ त्यो ब्याट्रीहरूको चाहिँ चार्जहरू छ कि छैन भनेको चाहिँ हान्तोसिन इखाइ कुरा चेक कुसिमासो भनेको चाहिँ आधी वर्षमा चाहिँ एकपटक चेक गरौँ भन्ने कुरा गरेको छ हो। जिम्बी सुरु मनो भनेको चाहिँ तयारी गर्नुपर्ने कुराहरू भन्ने कुरा गरेको छ। किन्चोहिन भनेको चाहिँ अत्यावश्यक तपाईँको चाहिँ मूल्यवान सामान भन्छ किन्चोहिन एउटा कुरा, अर्को कुसुरीहरू भन्ने कुरा छ। यति दुईवटा कुरा दिएको छ, अरू अरू पनि अब पर्ने कुराहरू तल दिन्छ होइन, यसको तल छ भनेपछि यसमा हामीलाई चाहिँ दुईवटा कुरा मात्रै तयारी गर्नुपर्ने कुरा। त्यही भएर यो पढेर चाहिँ यसभित्रबाट चाहिँ एन्सर कुन हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ देखिरुदाके धेरै खानेकुरा हो त? होइन। सेखाचुका लागि चाहिँ अब त्यो क्वान्टिटी त्यो हो त? यो पनि होइन। हामीलाई के भनेको छ त? 3 दिन जतिका लागि चाहिँ सेखाचुमा देखिने हो नि भनेको छ नि त, हो। त्यही भएर चाहिँ 3 दिनका लागि चाहिँ रियो हो जुम्बी सुरु हो भन्ने कुरा है। 3 दिन जतिको अवधिलाई चाहिँ पुग्ने क्वान्टिटीमा चाहिँ खानेकुराहरू अथवा सेखाचुलाई आवश्यक पर्ने कुराहरूलाई चाहिँ जुम्बी गर्ने भन्ने कुरा होइन त? हो है। त्यही भएर चाहिँ यसको के भयो त? यो तपाईँको चाहिँ 3 नम्बरको भयो। ओके,